हेर्ने। ल रेकर्डिङ भइसक्यो है। 1.1.3 मिनट कि सेकेन्ड हुन्छ है यसमा। सर 46.35 मिनट चाहिँ यो कस्तो लक्षण हो? यो नाम निस्किने लक्षण हो नि। ल अब जाउँ, अब हामी फटाफट हाम्रो विषयवस्तुतर्फ प्रवेश गऱ्यौँ। स्थानीय तहमा हिजो हामीले मैले के के भन्नु, स्थानीय तहको के के भन्नु, लास्ट पोइन्ट के छ एकचोटि मलाई लेख्नुहोस् त। ल लास्ट पोइन्ट। शुभ प्रभात। 1.3 होइन र सर भन्छ, हो 1.3 सेकेन्ड है। जिल्ला स्थानीय तहको हामीले लास्ट पोइन्ट केसम्म लेखेको थियौँ एकचोटि हेर्नुहोस् त। ओके ल, राजपत्रमा प्रकाशित भएको बारेमा ओके। भनेपछि हाम्रो 2074 साल भाद्र 4 गते, भाद्र 4 गते के भयो त? नेपालका 753 स्थानीय तह, नेपालका 753 स्थानीय तह राजपत्रमा प्रकाशित, राजपत्रमा प्रकाशित। ल हाम्रा 753 स्थानीय तह चाहिँ के भन्दा नेपाल सरकारले राजपत्रमा प्रकाशन गर्यो र त्यसपछि 2074 साल असोज 25 गते, असोज 25 गते 57वटा स्थानीय तह, 57वटा स्थानीय तह, 57 स्थानीय तह पिछडिएको क्षेत्रमा समावेश गरियो है। यो क्वेसन टियु आयोगमा सोधिसकेको क्वेसन हो, हाम्रो त्रिभुवन युनिभर्सिटीको कमिसन आयोगमा सोधिसकेको क्वेसन हो। नेपालका कति स्थानीय तह चाहिँ पिछडिएका छन् भनेर चाहिँ पिछडिएको क्षेत्रमा समावेश गरेका स्थानीय तहहरूको सङ्ख्या 57 छ, 57 छ, जसमा 49वटा के छन् त भन्दाखेरि चाहिँ गाउँपालिका, 49वटा गाउँपालिका र 8वटा के छन् त नगरपालिका छन्। 8वटा नगरपालिका छन्। 49वटा गाउँपालिका, 8वटा नगरपालिका। सबैभन्दा बढी पिछडिएका, सबैभन्दा बढी पिछडिएका स्थानीय तह भएको जिल्ला, सबैभन्दा बढी पिछडिएको स्थानीय तह भएको जिल्ला एउटा, अर्को यो तपाईँलाई क्वेसन हो, सबैभन्दा बढी पिछडिएका स्थानीय तह भएको प्रदेश, स्थानीय तह भएको प्रदेश। ल त्यो दुईटाको उत्तर यहाँले दिनुपर्छ। अब आयो भने तपाईँले यति भित्रबाट क्वेसन एउटा आउला, यो महत्त्वपूर्ण छ, यो पछाडिको स्थानीय तह भनेर प्रश्न बनिसकेको छ, त्यस कारण यसमा ध्यान दिनु होला। नेपालमा राजपत्रमा सूचना प्रकाशन गरेर 753 स्थानीय तह कायम गरिएको र फेरि यसमा मैले हिजो पनि त्यत्रो यहाँलाई लेक्चर दिइसकेको छु। स्थानीय तह नेपालमा यति भनेर नेपाल सरकारकै राजपत्रमा 753वटा छन् र यीमध्ये हाम्रो सामाजिक पूर्वाधार र यसको भौतिक पूर्वाधार र सामाजिक विकासको दृष्टिकोणले 57वटालाई चाहिँ के गरेको छ, पिछडिएको क्षेत्रमा समावेश गरेको छ। अब 49वटा गाउँपालिका के के पनि चाहिएन, सिम्पल सर्फेस तपाईँले हेर्ने यसमा आयो भने यहाँसम्म जान सक्छन् भन्ने मेरो मान्यता। 49वटा गाउँपालिका छन्, 8वटा के छन् त नगरपालिका छन् र यसलाई के त भन्दाखेरि चाहिँ क ख ग घ मा वर्गीकरण गरेका छन्। क ख ग ख, यसलाई चाहिँ क ख ग मा वर्गीकरण गरेको छ। यो क भनेको के हो त एकदमै दुर्गम, अति दुर्गम, अति दुर्गम हो। ख भनेको के हो त दुर्गम हो। ल ग भनेको के हो त मध्यम हो र घ भनेको के हो त सुगम हो। यो वर्गीकरण चाहिँ मैले भनिसकेँ। यो हाम्रो सामाजिक भौतिक पूर्वाधार र सामाजिक विकासको आधारमा चाहिँ क ख ग मा वर्गीकरण गरेको छ सबै 753लाई। फेरि त्यसको छुट्टै अर्को के छ भन्दाखेरि चाहिँ 57वटालाई के त भन्दाखेरि चाहिँ पिछडिएको क्षेत्रमा राखेको छ। 49वटा गाउँपालिका, 8वटा नगरपालिका, सबभन्दा बढी स्थान तह भएको जिल्ला कुन हो त? अब यहाँले त्यहाँ लेख्नु भएको छ, लेख्नु भने मिलेको मिलेन हेर्नुहोस् त। त्यसपछि यो चाहिँ कुन प्रदेश छ भन्दाखेरि चाहिँ कर्णाली प्रदेश, ल, यति कुरा चाहिँ जान्ने तपाईँहरूले है। सबैले के लेख्नु भएको छ? क 165 भन्नुभएको छ। क भनेर तपाईँले चाहिँ जान्नु पर्यो फेरि यो अति दुर्गम भनेर है। नेपालका 753वटामा 162वटा चाहिँ अति दुर्गम स्थानीय तह। अब के के हो यो नाम खोजेर नबस्नुहोस्, यो सिम्पल सङ्ख्या याद गर्ने हो। लास्ट आवरमा यो सबै फेरि नाम के कहाँ के। 165वटा के छ अति दुर्गम 165वटा है। त्यसपछि 218वटा अति दुर्गम पछि दुर्गम, यो बझाङ नै हो, बझाङ नै हो यतापट्टि। ल, त्यसपछि मध्यम भनेको 275वटा र बचेका चाहिँ केमा परे त? सुगममा परे, ती भनेको घमा 98वटा। ल, यो एउटा याद गर्ने, यो अलिक गाह्रो हो, यो नआउला होइन, नआए पनि यति चाहिँ कम्तीमा तपाईँहरूले यसो याद गरिराख्नुहोस् यसलाई है, तर यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। ल, बझाङमा कतिवटा भनेर तपाईँलाई जान्न मन लाग्यो भने 6वटा, कर्णाली प्रदेशमा कतिवटा भन्यो भने 30वटा। यतिसम्म याद गर्ने, यहाँभन्दा बढी चाहिएन है। यो ठ्याक्कै एक्जाम पर्सपेक्टिभबाट आयो भने हाम्रो स्थानीय तहको जुन वर्गीकरण छ यो हामीलाई सोधिन सक्ला है। ल, स्थानीय तह नेपालको वर्तमान संविधानको धारा 295 को उपधारा 3 बमोजिम स्थानीय तहको गठन सम्बन्धी प्रावधान छ र नेपालको वर्तमान संविधानको भाग 5 धारा 56 को उपधारा 4 मा स्थानीय तहको व्याख्या छ, जसअनुसार गाउँपालिका, नगरपालिका र जिल्ला सभा, गाउँपालिका र नगरपालिकाको समन्वय गर्न जिल्ला सभाको व्यवस्था छ। यो हिजो हामीले भनिसकेका छौँ। त्यसपछि पहिला हाम्रो 744 स्थानीय तह, मध्य प्रदेशमा 9वटा थपिए र कति बनाइयो त? 753 बनाइयो। र बनाएर हुँदैन, राजपत्रमा सूचना प्रकाशन हुनुपर्छ। राजपत्रमा सूचना कहिले प्रकाशन भयो त? 74 भाद्र 4 गते र 74 साल असोज 25 गते चाहिँ 57 स्थानीय तहलाई पिछडिएको क्षेत्रमा समावेश गरियो। भौतिक पूर्वाधार र सामाजिक विकासको आधारमा सामान्य प्रशासन मन्त्रालयले जसमध्ये सबैभन्दा पिछडिएका बढी पिछडिएको स्थानीय तह भएको जिल्ला बझाङ 6वटा र सबैभन्दा बढी पिछडिएको स्थानीय तह भएको प्रदेश कर्णाली प्रदेश 30वटा, 26 प्लस 4, 4वटा नगरपालिका, 26वटा गाउँपालिका। बस यति याद गर्ने। र स्थानीय तहको प्रभावकारी रूपमा कार्यान्वयन गर्नलाई नेपालमा स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन कार्यान्वयनमा आयो। यो एकदमै महत्त्वपूर्ण छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 राजपत्रमा कहिले प्रकाशित भयो त भन्दाखेरि चाहिँ राजपत्रमा प्रकाशित 2074 साल असोज 29 गते, असोज 29 गते। ल, नेपालमा स्थानीय तहलाई प्रभावकारी रूपमा सञ्चालन गर्न राष्ट्रपतिद्वारा स्थानीय सरकार सञ्चालन 2074 चाहिँ प्रमाणीकरण गर्यो र सोही दिन उक्त सूचना राजपत्रमा प्रकाशन गर्यो 74 साल असोज 29 गते। त्यसकारण यो एकदम महत्त्वपूर्ण छ। स्थानीय सरकार सञ्चालन 2074 अनुसार राजपत्रमा सूचना प्रकाशन कहिले गरियो अथवा यो ऐन कहिले प्रमाणीकरण भयो, कहिले आयो, कहिले लागू भयो, कहिले कार्यान्वयन भयो, करेक्ट एन्सर के हो त? 74 साल असोज 29 गते। के को लागि त? स्थानीय तहलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि है। ल सर, 57 चाहिँ दुर्गम दुर्गम यस्तो यो वर्गीकरणको आधार छुट्टै हो। यो भनेको के हो त भन्दाखेरि चाहिँ भौतिक पूर्वाधार र सामाजिक विकासको आधारमा हो यो है। यो वर्गीकरण र यो जुन स्थानीय तह पिछडिएको भनेको छन् यसको वर्गीकरण आधार छुट्टै हो। त्यस कारणले यहाँलाई यो र यो जोड्न पाइएन, ठिक छ। यो छुट्टै कुरा हो, यो छुट्टै कुरा हो यसमा है त। 30वटा के हो सर भन्नुभएको छ, 30 के हो? यसमा कर्णाली प्रदेशमा चाहिँ पिछडिएका स्थानीय तह कतिवटा छन् भनेको त 30वटा, बझाङमा चाहिँ पिछडिएका स्थानीय तह कतिवटा छन् भनेको त 6वटा। टोटल 57 हुन्। 57 मध्ये सबभन्दा बढी भएको जिल्ला बझाङ, अनि जिल्ला चाहिँ प्रदेश कुन हो त? कर्णाली प्रदेश है। ल, यति कुरा जानु। अब स्थानीय सरकार सञ्चालन यो नबिर्सिनुहोस्, किनभने तपाईँको त संविधान ऐन कानुन खण्ड पनि छ त्यहाँ। सो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अब यो किन आयो त भन्दाखेरि चाहिँ स्थानीय तहलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि त्यसले के गर्छ भन्दाखेरि चाहिँ दुई तिनवटा कुरा गरेको छ। एउटा हाम्रा नेपालमा गाउँपालिका भने वडा सङ्ख्या निर्धारण गरेको छ, या भनौँ हाम्रा नेपालमा नगरपालिका हुन, उपमहानगर हुन, महानगर हुन के कस्ता पूर्वाधार आवश्यक हुने त्यो पनि यसले व्याख्या गरेको छ।
त्यसपछि अर्को हाम्रो नेपालका 77 जिल्लालाई के पनि गरेको छ, वर्गीकरण पनि गरेको छ। केले गरेको छ त? यो स्थानीय सरकार संशोधन ऐन 2074 कहिले जारी गर्यो? असोज 29 गते है। यो अस्ति हाम्रो नेपाल प्रहरीको सहायक निर्देशकमा सोधिसकेको क्वेसन हो। स्थानीय सरकार संशोधन ऐन कहिले जारी गरेको थियो? 72, 73, 74, 75 भनेर सोधेको छ। पुरा मिति सोध्यो भने 74 साल असोज 29 गते है। ल सर बुकमा लास्टमा नमुना क्वेसन छ नि, सेट 3 मा 15 नम्बरमा झोलुङ्गे पुलको जिल्ला रूपन्देही एन्सर छ, मिस्टेक भएको छ हो। कति पेज नम्बर हो कवितामा? त्यो बागलुङ हुनुपर्ने। ल भयो नि त। यो 8वटा के भने यो 57वटा छ नि, 57वटा स्थानीय तह मध्ये 49वटा गाउँपालिका चाहिँ पछाडिएको, 8वटा नगरपालिका पछाडिको, यो दुईटा जोडेर कति हुन्छ त? 57 हुन्छ है। कविता म्याम त्यो मेसेज गरिदिनु होला है, कुन पेज नम्बरमा कति नम्बर क्वेसनको हो। यो सेट चाहिँ हाम्रो पूर्णबहादुर घरती सरले बनाउनु भएको हो होइन, मैले त्यसमा भेरिफाई गर्न पाएको थिइनँ, अलिकति हतारै भयो होइन, अब किताब भनेर। ल अब स्थानीय तहको बारेमा अब क्वेसन जाँचमा हामीलाई कसरी आउँछ त भन्दाखेरि चाहिँ स्थानीय तहलाई दुई तरिकाले क्वेसन सोधिने मिल्छ जाँचमा। स्थानीय तहलाई हामीले जाँचमा दुई तरिकाले क्वेसन सोध्न मिल्छ। पहिला स्थानीय तह भनेको के हो पहिला त्यो जान्ने हामीले। सुरुमा स्थानीय तह भनेको के हो त? गाउँपालिका, कन्फ्युजन नहुने, गाउँपालिका, गाउँपालिका, त्यसपछि के हो त? नगरपालिका। अर्को के जान्ने त हामीले? यो तिनवटा कुरा पर्छन् स्थानीय तहमा। त्योभन्दा बढी नबुझ्ने निमोनिया हुन्छ है सर म्यामहरू। स्थानीय तह भनेको गाउँपालिका, नगरपालिका, जिल्ला सभा हो। अनि अब नेपालमा स्थानीय सरकार सञ्चालन ऐन कहिले आयो त? 74 साल असोज 29 गते आयो। त्यसले के भन्यो त? गाउँपालिका र नगरपालिकामा वडा सङ्ख्या निर्धारण गरेको छ। अब क्वेसन के हुन सक्छ त? नेपालमा गाउँपालिका हुनलाई कम्तीमा कति वडा चाहिने, बढीमा कति वडा चाहिने? नगरपालिका हुनलाई कम्तीमा कतिवटा वडा चाहिने, बढीमा कतिवटा चाहिने? मैले जिल्ला सभा के भने त? हरेक जिल्लामा गाउँपालिका र नगरपालिका हुन्छन् स्थानीय तहको रूपमा। यिनीहरू बिच समन्वय गर्न हरेक जिल्लामा के हुनेछ? एउटा जिल्ला सभा हुनेछ। यो हिजो मैले यहाँलाई भनिसकेको छु। नयाँ जोडिनु भएको सर्भे भने हिजोको ब्याकअप भिडियो हेर्नु होला है। अब गाउँपालिकामा वडा सङ्ख्या कति हुन्छ त भन्दाखेरि चाहिँ वडा, नगरपालिकामा वडा सङ्ख्या कति हुन्छ त भनेर सोध्छ भने गाउँपालिकामा वडा सङ्ख्या बढीमा, पहिला कम्तीमा, कम्तीमा कति हुनुपर्छ त? कम्तीमा हुनुपर्छ कति त भन्दाखेरि चाहिँ 5वटा। यतापट्टि कम्तीमा कतिवटा हुनुपर्छ त? 9वटा। बढीमा कति हुन्छन् त? बढीमा कतिवटा वडा हुन्छन् त? 21वटा वडा। यसमा कति हुनुपर्छ त? 35वटा वडा। ल यति कुरा नबिर्सिने। नेपालमा स्थानीय सरकार सञ्चालन ऐन अनुसार कुनै पनि गाउँपालिका बन्नको लागि त्यो गाउँपालिकामा कम्तीमा कतिवटा वडा हुनुपर्छ? 5वटा वडा हुनुपर्छ। नगरपालिका के अरे कम्तीमा 5वटा, बढीमा कतिवटा हुनुपर्छ? 21वटा वडा हुनुपर्छ। क्वेसन कसरी आउँछ त? नेपालमा गाउँपालिका हुनलाई कम्तीमा वडा सङ्ख्या कति चाहिन्छ? 5, बढीमा कति? 21। नेपालमा नगरपालिका हुनलाई वडा सङ्ख्या कति चाहिन्छ? कम्तीमा 9वटा, बढीमा कतिवटा चाहिन्छ त? 35वटा चाहिन्छ। यो नबिर्सिने है। ल ठिक छ। अनि अर्को हिजो मैले के भनेको छु यहाँहरूलाई, नेपालमा नगरपालिकाको सङ्ख्या कति भन्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा के हो त? नेपालमा नगरपालिका मात्रै सङ्ख्या कति हो त? 276 हो। तपाईँले यही भन्नुभएको छ। तर संविधानमा उपमहानगरपालिका र महानगरपालिका भन्ने शब्द छैन। यसको अर्थ के हो त? नगरपालिका भन्ने बित्तिकै हामीले त्यसमा के पनि बुझ्नुपर्छ? उपमहानगरपालिका पनि बुझ्नुपर्छ, जुन कतिवटा छन् त? 11वटा छन्। त्यसपछि महानगरपालिका कतिवटा छन् त नेपालमा? 6वटा छन्। यसको अर्थ नेपालमा नगरपालिकै छैन भने त नगर नगर नगर, टोटल नगरपालिकाको सङ्ख्या नेपालमा कति हो त? 293।
र मैले के भनेको छु, यदि 293 छैन भने मात्रै हामी छुट्टै छुट्टै हेर्न सक्छौँ, त्यो भनेको 276 हो। यदि विकल्पमा 293 छ भने दायाँमा हेर्दै नहेरिकन नगरपालिकाको कुल सङ्ख्या हाम्रो नेपालमा कति हो त? 293 हो। कुरा क्लियर छ यसमा? ल, 293 वटा के छन् यसमा? नगरपालिका छन् नेपालमा। अब त्यसो भए स्थानीय तह के के हो भने हामीलाई थाहा भयो। स्थानीय तह भनेको गाउँपालिका, नगरपालिका, उपमहानगर, महानगर र यिनीहरू बिच समन्वय गर्न हरेक जिल्लामा के हुन्छ? एउटा जिल्ला सभा हुन्छ। जिल्ला सभामा को जान्छ भने मैले यदि गाउँपालिका हो भने अध्यक्ष र उपाध्यक्ष जान्छ, एउटा जिल्लाभित्रको गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष। नगरपालिका हो भने के जान्छ? मेयर र उपमेयर जान्छ समन्वय गर्न। के को? यिनीहरू बिच के गर्न? समन्वय गर्न जान्छ है। ल, अब स्थानीय तहलाई दुई तरिकाले हेर्न सकिन्छ। एउटा प्रदेशगत रूपमा हेर्ने हो, एउटा के को आधारमा हेर्ने त भन्दाखेरि चाहिँ जिल्लाको आधारमा हेर्ने। अब क्वेसनको प्याटर्नमा भन्छु, स्थानीय तहलाई एकचोटि प्रदेशसँग जोडेर हेर्छ, एकचोटि स्थानीय तहलाई जिल्लासँग हेरेर सोध्छ, अर्कोचोटि स्थानीय तहको विशेषता सोध्छ। त्यो विशेषता भनेको ठुलो सानो क्रमहरू, क्षेत्रफलको आधारमा, जनसङ्ख्याको आधारमा, यसरी क्रम आउन सक्छ। सो अब प्रदेशगत रूपमा हेर्ने भने कुन प्रदेशमा 753 स्थानीय तहमध्ये कुन प्रदेशमा कतिवटा छन् यो याद गर्नुहोस्। कोशी प्रदेशमा कतिवटा स्थानीय तह छन् त? 137वटा। त्यसपछि मधेस प्रदेशमा कतिवटा छन् त? मधेस प्रदेशमा छन् 136वटा। त्यसपछि बागमती प्रदेशमा कतिवटा छन् त भन्दाखेरि चाहिँ बागमती प्रदेशमा छन् 119वटा। त्यसपछि अर्को के त भन्दाखेरि चाहिँ गण्डकी प्रदेशमा कतिवटा छन् त? 85वटा। त्यसपछि लुम्बिनी प्रदेशमा कतिवटा स्थानीय तह छन् त? 109वटा, 109वटा। त्यसपछि कर्णाली प्रदेशमा कतिवटा छन् त भन्दाखेरि चाहिँ सबभन्दा कम यसमा कतिवटा छ त? 79वटा। सबैभन्दा कम कर्णाली प्रदेश। त्यसपछि अर्को सुदूरपश्चिम प्रदेशमा कतिवटा छन् त? 88वटा छन्। टोटल कति भयो त? 753वटा स्थानीय तह भए। ल सर, महानगरपालिका र उपमहानगरपालिका के हुन्? महानगरपालिका पनि नगरपालिका भित्रै पर्छ, उपमहानगरपालिका पनि नगरपालिका भित्रै पर्छ है। पूर्वी रुकुममा 3 मात्र छन्, त्यो सबै आउँछु। ल छेक्यो, ल आयो। ल सर, सर्वप्रथम भिडियो प्रयोग गर्ने देश मुलुक रुस पढेको, तर प्रश्नोत्तर कक्षामा बेलायत पढिरहेको छ। कसले पढाइरहेको छ बेलायत? अब यो सरहरूले अब मैले क्वेसनहरू भेरिफाई गर्नु भन्छु। त्यो रुस हो है, रुस हो साथीहरू, रुस हो। तपाईँले यो कमेन्ट, यो वडा कति के कति भनेर कमेन्ट नगर्नुहोस् त। सुई सुई पढाएको कुराहरू ट्याक्क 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 याद गर्ने। अब यो वडा आउन बाँकी नै छ कि तपाईँले कस्तो कमेन्ट गर्नुहुन्छ भने सुई सुई पढाएको कुरा चाहिँ पढ्नुहोस् न, वडा कति कनमा कति म भनिहाल्छु नि, त्यो सबै चाहिने कुरा म भन्छु। पढेको कुरा चाहिँ टक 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 टिप्नुहोस्। यहाँ पढिसक्नु भएको छ भने ट्याक्क बन्द गर्ने, अब पढ्न थाल्ने है। त्यो एउटा जेन्युन कमेन्ट मात्रै गर्दाखेरि मलाई के हुन्छ, टक्क यो क्वेसन चाहिँ मैले बात छुटाएँ कि भन्ने खालको क्वेसन चाहिँ भयो भने तपाईँले भन्नु भने मैले त्यसको एन्सर भन्छु। वडा कति, कुनमा कति, त्यो सबै आउँछ है। ल, सबैभन्दा पहिला अब हामीले यतापट्टि जाउँ। स्थानीय तहलाई केसँग जोडेर सोध्छ? प्रदेशसँग जोडेर सोध्छ। कसरी सोध्छ? गाह्रो क्वेसन आयो भने यतापट्टि चारवटा प्रदेश दिन्छ, यतापट्टि स्थानीय तहको सङ्ख्या दिएर सही जोडा मिलाउनुहोस् भनिन्छ। यो प्याटर्न यसमा। सजिलो क्वेसन आयो भने के हुन्छ? सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो भन्छ। सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो त? कोशी प्रदेश। त्यसपछि सबैभन्दा कम वडा भएको के अरे सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो त? कर्णाली प्रदेश। कतिवटा छन् त? कर्णाली प्रदेशमा 79वटा स्थानीय तह छन्। कोशी प्रदेशमा कतिवटा छन् त? कोशी प्रदेशमा 137वटा छन् स्थानीय तह। सो स्थानीय तह भनेको के हो? गाउँपालिका, नगरपालिका, उपमहानगर, महानगर, यति कुरा जान्ने यसमा है। ल, यो टिपोट गर्नुहोस्। यो अब कसरी याद गर्ने? यहाँ याद गर्नु पर्यो, यो सजिलो छ सम्झिनलाई है।
137 136 एकै ठाउँमा छ। यो 100 100 भन्दा माथिका चारवटा छन् भन्ने कुरा सम्झिने। सुरुमा लगातार तिनवटा चाहिँ 100 भन्दा माथि छन्। यो 37 छ, 36 छ, 19को डबल 38 हुन्छ, त्यसमा 38मा माइनस 2 गरेर सम्झिने भनेको छु यसमा। त्यसपछि अब यसको याद गर्नु पर्यो, 79 याद गर्नु पर्यो कर्णाली प्रदेशको हो। अनि यसको 85 र 88लाई एक ठाउँमा तुलना गर्नुहोस्, सकिगयो है। ल सुरुमा म प्रदेशका सर्वमा यो चार्ट बनाइहाल्छु यसमा, भयो। तपाईँहरूले यो कमेन्ट सेक्सन चाहिँ अन गरेन भने सार्कको महासचिव के फेरि तपाईँको ध्यानै छैन यार पढाइमा त वाक्कै लाग्छ भनेको, यो दिमागै खराब गरेर हुन्छ तपाईँहरूले क्या सर म्यामहरू। ऊ अर्को एकजना सर कसले लेख्नु भएको छ स्थान त 793 होइन र भनेर, जे मन लाग्छ त्यही पढ्नुहोस्। ल जे मन लाग्छ त्यही पढ्नुहोस् है। तपाईँले क्लासमा किन जोडिनुहुन्छ म आफै छक्क पर्छु। ल तपाईँले अलिकति यो के लाग्दैन, यो सार्क पढिरहेछौँ कि हामीले विश्वको इतिहास पढिरहेछौँ कि विश्वको भूगोल पढिरहेछौँ कि? म तपाईँले स्थानीय त सबै टप टु बटम पढाउँछु त, अब कमेन्ट किन गर्ने के त्यसमा बारेमा? आएन भने त्यसपछि केही छ भनेर सोध्छु नि म, हुन्न? ल कमेन्ट नहेर्नु, कमेन्ट नहेरेर हुँदैन नि त, केही जेन्युन आएको हुनसक्छ, कहिले मैले लेख्दा लेख्दै मिस्टेक भएको हुनसक्छ होइन, त्यसको लागि हो नि त कमेन्ट सेक्सन त। यसरी कहिले अगाडि बढ्छ भन्नुहोस् त? त्यो बेकारमा कमेन्ट नगर्नुहोस् कि, तपाईँले आएको भन्दा केही दुई शब्द मलाई बढी नै आउँछ, यति कुरामा तपाईँ विश्वस्त हुनुहोस् न। अनि अब कहिलेकाहीँ मैले लेख्दा मिस्टेक भएछ अथवा केही कुरा अभाव भएछ भने अनि मैले सच्याउँछु, अथवा तपाईँलाई यो छ भने त्यो बिर्सेछ भने मैले लेख्छु, भइहाल्छ नि। मलाई अजब गजब लाग्छ क्या यो कुरा। अब सार्कको कमेन्ट मैले तपाईँलाई फेसबुक पेज दिएको छु, त्यहाँ राखिदिनुहोस्, म कमेन्ट सधैँभरि रिप्लाई गरिदिरहेको हुन्छु। अब सार्कको सोधेपछि र त्यो भन्ने कि मैले एन्सर विश्वको भूगोलको भन्ने कि नेपालको इतिहासको एन्सर भन्ने कि, अनि अब त्यत्रो स्थानीय त 753 753 भने हिजो बिहानभरि 4 दिन 4.5 दिन 6 बजीसम्म गराएँ, स्थानीय त 793 होइन र भनेर कमेन्ट लेखिदिनुहुन्छ। अब के गर्नु मैले यस्तोमा? ल प्रदेशगत रूपमा है, मैले सर यसलाई लेख्छु, यसलाई तपाईँले ट्याक्कसँगले यसलाई याद गर्ने। प्रदेशगत रूपमा मैले अहिले लेखिसकेको छु यसमा, प्रदेशगत रूपमा स्थानीय तह, प्रदेशगत रूपमा स्थानीय तह, स्थानीय तहको भनेको के के पर्दछ त यसमा भन्दाखेरि मैले के भने त एउटा गाउँपालिका हो, एउटा गाउँपालिका, अर्को नगरपालिका, त्यसपछि अर्को के हो त भने चाहिँ उपमहानगर, उपमहानगर, त्यसपछि अर्को के हो त महानगर। ल उपमहानगर महानगर, ल यति भयो। सो प्रदेशगत भनेको अब के हो त भन्दाखेरि कोशी, कोशी प्रदेशमा कतिवटा छन् त 137वटा छन्, यो भइसकिहाल्यो, सबभन्दा बढी यही नै हो। त्यसपछि अर्को के हो त भने चाहिँ मधेस, मधेस प्रदेशमा कतिवटा छन् त 136वटा छन्। त्यसपछि अर्को कुन प्रदेशमा त भन्दाखेरि चाहिँ बागमती, अहिलेको मैले त्यहाँ सबै मेटाएँ, बागमतीमा कतिवटा छन् त 119वटा छन्। त्यसपछि गण्डकीमा कतिवटा छन् त 85वटा छन्। त्यसपछि अर्को केमा भन्दा चाहिँ लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशमा कतिवटा भयो त 109वटा भयो। त्यसपछि कर्णाली, सबैभन्दा कम स्थानीय तह हुने प्रदेश कुन हो त कर्णाली प्रदेश कतिवटा भयो त 79 भयो। त्यसपछि अर्को नेपालको अन्तिम प्रदेश, अन्तिम भन्दा सबैभन्दा पश्चिमको प्रदेश सुदूरपश्चिम प्रदेश, टोटल स्थानीय तह कतिवटा भयो त 753वटा भयो हो। अब यति कुरा भइसकेपछि तपाईँले सक्दैसक्नु भने यो दुईटा नछोड्ने, सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली, सबैभन्दा बढी भएको कुन हो त यो बढी, यो सबभन्दा कम भएको। अब तर हामीले गाह्रो क्वेसन आयो भने जोडा मिलाउन सोधिन सक्छ, त्यस कारणले याद चाहिँ गर्नुपर्छ, ठिक छ। अनि अब गाउँपालिका, सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन हो भनेर सोध्छ भने प्रदेश नम्बर 1 कोशी 88, यसमा सबभन्दा बढी छन्, यति याद गर्नु, सबैको नसोध्ला। ल कम भनेको यसमा 54, यसमा कति त 54, 54 54, सबभन्दा बढी 88 प्रदेश नम्बर 1 कोशी प्रदेशमा र सबैभन्दा कम चाहिँ कहाँ त भन्दाखेरि चाहिँ कर्णाली र सुदूरपश्चिम प्रदेशमा कतिवटा छन् त? 54 54वटा छन्। क्लियर छ? ल ल अब भयो है, अब भयो, भयो, अब देखियो, अब ठिक छ नि त है। ल अब देखिन्छ है। ओके, अब तपाईँले गाउँपालिका सबैको हेर्ने जानु जरुरी छैन। सिम्पल के हेर्ने त? सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कोशी प्रदेश, सबैभन्दा कम भनेको के हो त? कम भनेको दुईटा प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा कति कतिवटा छन् त भन्दाखेरि चाहिँ 54 54वटा छन्। यो याद गर्ने है। कर्णाली प्रदेशमा नि 54, सुदूरपश्चिम प्रदेशमा नि 54। अनि सबभन्दा बढी कहाँ त भन्दाखेरि चाहिँ उसमा के अरे यो कोशी प्रदेशमा, ठिक छ। अनि अरू तपाईँले याद गर्न मन लागिहाल्यो भने म तपाईँलाई यहाँ आइडिया सिकाउँछु। हेर्नुहोस्, यहाँ मध्य प्रदेशमा 59 छन् हो, दुईटा याद गर्नु पर्यो। अनि एउटा ग्याप राख्ने, यहाँ 59को एक ग्याप राख्दा यहाँ तल कति हुन्छ त भन्दाखेरि चाहिँ यहाँ कति हुन्छ? 58, एक घटाउने, ए 59 छ, एक घटाउने यहाँ। फेरि अब बागमतीको कति छन् त? 74 छन्, फेरि एक घटाउँदा यहाँ कति हुन्छ त? 73 हुन्छ। कति सहज छ। सबभन्दा बढी कोशी प्रदेश 88 गाउँपालिका, गाउँपालिका बराबर भएका प्रदेश कुन? कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश। अब बच्चा हामीले चारवटा, त्यो चारवटा याद गर्न दुईटा याद गर्नु पर्यो। मध्य प्रदेशमा 59, 59लाई एक ग्याप छोड्दाखेरि एक घटाउँदा कति हुन्छ? 58, ग्याप छोड्ने एउटा। अनि फेरि अब बागमतीको 74, फेरि एक ग्याप छोड्दा कति हुन्छ? 73। 59 सम्झेपछि एक घटेपछि 58, एक ग्याप छोडेर तल 74 लेखेपछि एक ग्याप छोडेर तल कति त? 73। सो नेपालमा गाउँपालिकाको सङ्ख्या कति भयो त? 460 भयो। यसरी याद गर्ने है। त्यसपछि सबैभन्दा बढी नगरपालिका भएको प्रदेश कुन हो त? मध्य प्रदेश, 73वटा छ। त्यसै गरी सबैभन्दा कम सङ्ख्यामा नगरपालिका भएको प्रदेश कुन चाहिँ हो त? कर्णाली। दुईटा याद गर्नु, अरू सकेन भने छोडिदिनुहोस्। यो सबभन्दा कम कर्णाली प्रदेशमा, सबभन्दा बढी केमा त? मध्य प्रदेशमा। के को सङ्ख्या त? नगरपालिका। नगरपालिकाको सङ्ख्या सबभन्दा यो गोलो लगाएको चाहिँ याद गर्ने है, बढी कम, बढी कम, बढी कम। कुन प्रदेशमा सबभन्दा बढी नगरपालिका भन्दा मधेस, कुन प्रदेशमा सबभन्दा कम नगरपालिका? कर्णाली। यसरी याद गर्ने, ठिक छ। अब अरू तपाईँले जान्न मन लाग्यो भने कोशी प्रदेशमा कति छन् त? 46, 46 माइनस 5 कति हुन्छ त? 41। मैले यसरी सम्झेको थिएँ। कोशी प्रदेशको 46 सम्झेर त्यसको माइनस 5 गर्दा कति हुन्छ त? 41 आउँछ है। अनि अब 25 को एक ग्याप छोड्यो भने माथि कति बढ्छ त? 25 प्लस 1 कति हुन्छ यहाँ? 26 हुन्छ। एक ग्याप छोडिदिने यसमा। अनि यसको तल कति हुन्छ त भन्दाखेरि चाहिँ यसको सबभन्दा तल कति हुन्छ त? 32। सुदूरपश्चिम प्रदेशमा नगरपालिकाको सङ्ख्या 32 33, 33, यसको कति हुन्छ त? 32। यसको यहाँ प्लस 1 गरेर सम्झिने, यसको माथिबाट तल के गर्नु त? प्लस 1 गरेर सम्झिने। यसो गर्दाखेरि चाहिँ नेपालमा नगरपालिकाको सङ्ख्या 276 हो। त्यसपछि उपमहानगरपालिका, उपमहानगरपालिका सबैभन्दा बढी भएको प्रदेश लुम्बिनी प्रदेश, 4वटा छन्। त्यसपछि कोशी प्रदेशमा 2टा छन्, मध्य प्रदेशमा 3टा छन्, बागमती प्रदेशमा एउटा छन्, गण्डकीमा छैन, लुम्बिनीमा 4वटा, कर्णालीमा छैन, सुदूरपश्चिममा एउटा छ। टोटल कति भयो त? 11। त्यसपछि महानगर कोशी प्रदेशमा एउटा, मध्य प्रदेशमा एउटा, बागमतीमा 3टा, गण्डकीमा एउटा, 6वटा हुन्, 3 3 6, यसमा छैन, यसमा छैन, यसमा छैन, 6वटा। यो सबै जोड्यो भने कति हुन्छ त? 200 कति हुन्छ? 93वटा। ल तपाईँले फेरि पनि भन्छु, स्थानीय तहलाई प्रदेशसँग जोडेर आयो भने यो तपाईँले बाध्यकारी रूपमा याद गर्नुहोस्। तर अरूको मेरो दिमागमा घुस्दै घुसेन भने चाहिँ तपाईँले के गर्यो भन्दाखेरि चाहिँ सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कोशी प्रदेश, सबैभन्दा कम गाउँपालिका भएका दुईटा प्रदेश छन् 54 54वटा भएका, कुन कुन प्रदेश त? एक्सक्युज मी, कर्णाली र सुदूरपश्चिम।
त्यसपछि नपा भनेको नगरपालिका, सबैभन्दा बढी नगरपालिका भएको प्रदेश कुन हो त? मधेस प्रदेश हो, 73वटा। र सबैभन्दा कम भएको कुन हो त? 25। अब यसमा कसरी त तिनवटा कुरा याद गर्नु पर्यो। यो 25मा 1 थप्यो भने 26 हुन्छ, 25मा 1 स्पेस छोडेर 26 हुन्छ हो, यो याद गर्न सजिलो भयो। त्यसपछि 25मा 1मा 26 हुन्छ। अनि त्यसपछि अर्को यसको ठ्याक्क तल कि माथिको सम्झिनुहोस्, माथिको सम्झिँदा प्लस 1 गर्ने, तलको सम्झिँदा -1 गर्ने, सम्झिने यसरी सजिलो हुन्छ। यो 32 सम्झ्यो भने 32 प्लस 1 33 भनेर, अथवा 25को तल 33 छ, 33मा -1 गर्दा 32 हुन्छ भनेर सम्झिने। यो याद गरेपछि यो भयो, एउटा यो दुईटा मध्ये कुनै याद गरेपछि एउटा थाहा हुन्छ। र 46 माइनस 5 गर्दा 41 भनेपछि यसरी मैले याद गरेको। तर तपाईँलाई हरेक प्रदेशमा कुन कतिवटा गाउँपालिका नगरपालिका भन्दा पनि यो चाहिँ क्वेसन आउँछ, त्यसमा तपाईँले याद गर्ने। र अब उपमहानगर जम्मा हाम्रो 11वटा हो। सबैभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश कुन चाहिँ हो त? लुम्बिनी प्रदेश हो। 4वटा उपमहानगरपालिका छन्, के के हुन् म नाम लेखिहाल्छु। त्यो चाहिँ महानगर सबभन्दा बढी कुन प्रदेशमा छन् त भन्दाखेरि चाहिँ बागमतीमा छन्। त्यो त अलिकति टल्किया रहेछ, म यतापट्टि लेखिदिन्छु है यसको। महानगर कोशी प्रदेशमा एउटा, त्यो भने के हो त? विराटनगर। विराटनगर यही हो, एउटा होइन त। मधेसमा कुन छ त? वीरगञ्ज महानगर। बागमतीमा तिनवटा छन्, एउटा के छ त? काठमाडौँ छ, अर्को के छ? ललितपुर छ, अर्को के छ? भरतपुर छ। र गण्डकीमा के छ त? एउटा छ, त्यो भनेको कुन हो त? पोखरा महानगरपालिका। यति नै त हो नि, महानगरपालिका नेपालमा 6वटा होइन त। एउटा पोखरा भयो, एउटा भरतपुर भयो, एउटा ललितपुर भयो, एउटा काठमाडौँ भयो, एउटा वीरगञ्ज भयो, एउटा विराटनगर भयो। लुम्बिनी प्रदेशमा नि छैन, कर्णाली प्रदेशमा छैन, सुदूरपश्चिम प्रदेशमा छैन। टोटल महानगर कति भयो त? 6वटा भयो है। ल, महानगर 5वटा मात्र भयो भन्नु छ, होइन, 6वटै छन्। मधेस के अरे कोशी प्रदेशमा एउटा विराटनगर भइगयो, यो मधेस प्रदेशमा वीरगञ्ज भइगयो, बागमतीमा तिनवटा भयो नि त, काठमाडौँ, ललितपुर, भरतपुर, 3 2 5 भए, एउटा एकले के भयो त? पोखरा महानगर 6वटा भयो। अरू सबै के हो त? छैनन् अरूमा। पोखरा होइन सर, लेखनाथ हो सर भनेर ल अर्जुनजीले मलाई सिकाउनु भयो। लेखनाथ हटेको कहिलेबाट हो थाहा छ? 2077 सालको मन्त्री परिषदको निर्णयले लेखनाथ भन्ने शब्द खारेज गरिसकेको छ। अहिले हाम्रो नाम के मात्रै हो त? पोखरा महानगरपालिका मात्रै हो अर्जुनजी है। ल, यति चाहिँ यदि प्रदेशलाई जोडेर स्थानीय तहसँग क्वेसन आउँछ भने यही कुरा हो, ठिक छ? यति चाहिँ तपाईँले याद गर्नुपर्छ। अहिले क्लियर भयो? ल, महानगरको एउटा लेख्छु मैले। सर हजुरले 5 लेख्नुभयो कि सर भन्नुहुन्छ? 6वटै छ हेर्नुहोस् त। कोशी प्रदेशको विराटनगर एउटा भयो, मधेस प्रदेशको वीरगञ्ज दुईटा भयो, बागमती प्रदेशका तिनवटा, काठमाडौँ, ललितपुर, भरतपुर। बागमतीमा तिनवटा, मधेसमा एउटा, कोशीमा एउटा, 3 2 5। गण्डकी प्रदेशमा के हो त? पोखरा, 6वटा है। कन्फ्युजन नआउनुहोस् न, अथवा त्यता क्लियर भएन भने म यतापट्टि लेखिदिन्छु, हेर्नुहोस् त। यो कन्फ्युजन नहो है। यो हामीले विशेष गरी उपमहानगरपालिका र नगरपालिका जम्मा 11वटा थोरै छ नि त सङ्ख्या, त्यस कारण यसका क्रम पनि सोधिन सक्छ। अझै मैले यतापट्टि लेखेको थिएँ, उतापट्टि छेक्यो भने कोशी प्रदेशको महानगर भनेको के हो त? विराटनगर हो, ठिक छ होइन त? विराटनगर। कोशी मधेस प्रदेशको महानगरपालिका भनेको वीरगञ्ज हो, त्यो थाहा छैन हामीलाई। बागमती प्रदेशको कुन हुन् त? एउटा काठमाडौँ महानगरपालिका भएको, अर्को ललितपुर महानगरपालिका भएको, अर्को कुन भयो त? भरतपुर। भरतपुर भनेको कहाँ हो त? चितवन भएको। अनि गण्डकी प्रदेशमा पोखरा लेखनाथ होइन, फेरि पोखरा मात्रै हो, पोखरा महानगरपालिका मात्रै हो। त्यो लेखनाथ भन्ने शब्द खारेज भइसकेको छ। लुम्बिनीमा छैन, यसमा छैन, यसमा छैन, भनेपछि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। नेपालमा महानगरपालिकाको सङ्ख्या कति त? 6वटा छ, ठिक छ? कन्फ्युजन नहुनुहोस्। त्यसपछि उपमहानगरपालिकाको नाम पनि लेखिदिइहाल्छु है, 11वटा छ नि त। भोलि अब प्राविले आउने क्वेसन त यहाँ कस्तो आउँछ थाहा छ? कुन चाहिँ उपमहानगरपालिका हो या होइन भने पनि क्वेसन आइदिन सक्छ। आएकै छ, खैरगढमा क्वेसन आएको छ। अब हाम्रो त्यही तह हो, खैरगढ सोसर हो हाम्रो प्राविको भनेको होइन। त्यस कारणले त्यहाँ चाहिँ कुन उपमहानगर हो कुन चाहिँ महानगर हो भनेर क्वेसनै सोधिन सक्छ। त्यस कारणले महानगरको नाम हामीले जान्नु पर्यो है। अनि अब उपमहानगरहरू के के छन् त?
नेपालमा उपमहानगरहरू के के हुन् त हेरौँ है त। कोशी प्रदेशमा दुईटा छन्, एउटा इटहरी उपमहानगरपालिका हो, इटहरी उपमहानगरपालिका एउटा, अर्को कुन उपमहानगरपालिका हो त? धरान। दुईटा उपमहानगरपालिका कोशी प्रदेशमा। मध्य प्रदेशमा तीनटा छन्, एउटा जनकपुर, अर्को के हो त भन्दाखेरि चाहिँ कलैया, कलैया उपमहानगर हो, अर्को कुन हो त? जितपुर सिमरा, जितपुर सिमरा, जितपुर सिमरा। एउटा जनकपुर, एउटा कलैया, एउटा जितपुर सिमरा। जितपुर सिमरा एउटै हो। त्यसपछि बागमती प्रदेशमा एउटा मात्रै उपमहानगरपालिका छ, त्यसको नाम के हो त? हेटौँडा। हेटौँडा कुन जिल्लामा पर्छ यो? मकवानपुर। त्यसपछि गण्डकी प्रदेशमा छ त उपमहानगरपालिका? छैन। लुम्बिनी प्रदेशमा चारवटा छन्, एउटा के हो त? नेपालगञ्ज। नेपालगञ्ज भनेको कहाँ पर्छ? बाँके, हैन। अर्को बुटवल उपमहानगरपालिका। बुटवल उपमहानगरपालिका कुन जिल्लामा पर्छ त्यो? रूपन्देही। त्यसपछि एउटा घोराही, अर्को के हो त? तुलसीपुर। घोराही र तुलसीपुर कुन जिल्लामा पर्छन् त? दुईटै दाङमा पर्छन्। त्यसपछि कर्णाली प्रदेशमा छ त? छैन। सुदूरपश्चिम प्रदेशमा एउटा छ, त्यसको नाम के हो त? धनगढी। धनगढी कुन जिल्लामा पर्छ यो? कैलालीको धनगढी। ल, हेटौँडा मकवानपुर, इटरी धरान दुईटै कुन जिल्लामा पर्छ यी भन्दाखेरि चाहिँ सुनसरीमा परे दुईटै, इटरी पनि सुनसरी, धरान पनि सुनसरी। जनकपुर भनेपछि कुन जिल्लामा पर्छ यो? धनुषा। भने कलैया र जितपुर सिमरा कुन जिल्लामा परे त? दुईटै बारामा परे। ल, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11वटा उपमहानगर, महानगर, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा महानगर। 11वटा उपमहानगर, छवटा महानगर। नाम जान्नुहोस्। भोलि हामीलाई जनकपुर, इटरी, धरान, विराटनगर दिएर त्यहाँमध्ये कुन चाहिँ उपमहानगर होइन भनेर सोधिन सक्छ। विराटनगर होइन, अथवा विराटनगर, वीरगञ्ज, पोखरा, अनि त्यसपछि हेटौँडा दिएर कुन चाहिँ महानगरपालिका होइन भन्दा हेटौँडा होइन, यसरी पनि सोधिन सक्छ है त। त्यस कारणले नाम चाहिँ कम्तीमा 11वटा छन् जम्मा उपमहानगर, 6वटा छन् जम्मा महानगर, त्यसलाई हामीले याद गर्नु पर्यो। ठिक छ, यति चाहिँ जान्नु पर्यो है हामीले, नाम चाहिँ बिर्सिनु भएन। अब अरू गाउँपालिका नगरपालिकाको सोध्दैन, चाहिँदैन, किनभने त्यो अथाह छन्। तर कम्तीमा 11वटा 6वटा भएपछि हामीले जाँचमा आउन सक्ने ठाउँ यसको महत्त्वपूर्ण ठाउँै यही। कुरा बुझ्नुभयो? क्रम बाँकी छन्। यो अहिले हाम्रो प्रदेशगत रूपमा वितरण मात्रै हेरिरहेका छौँ। पहिला हामीले प्रदेशगत वितरण हेर्छौँ, त्यसपछि जिल्लागत वितरण हेर्छौँ, अनि त्यसको विशेषता भनेको ठुलो सानो क्रम हेर्छौँ है त। कुन चाहिँ छेकियो? ल, यसलाई फटाफट सारिहालौँ त। यसरी यो वितरण मात्रै मैले तपाईँलाई भनेको छु, यसरी क्वेसन आउन सक्छन्। जिल्लागत रूपमा भक्त सर, जिल्लागत रूपमा अब हामी हेर्छौँ। यो प्रदेशगत रूपमा हेऱ्यो, अब जिल्लागत रूपमा ट्याक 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 मेजर पोइन्ट्सहरू म तपाईँलाई लेखाइदिन्छु। सर लुम्बिनीको एउटा छुट्यो भन्नुभएको छ। लुम्बिनीमा चारवटा हो नि त, एउटा नेपालगञ्ज बाँके जिल्ला, बुटवल रूपन्देही, एउटा घोराई, अर्को के त तुलसीपुर। दाङमा त दुईटा हो नि त, हेर्नु त, घोराई र तुलसीपुर दाङमा दुईटा, चारवटा भयो नि त। मध्य प्रदेशको भन्नुभएको छ, मध्य प्रदेशको एउटा जनकपुर कुन जिल्लामा पर्छ? धनुषा जिल्लामा पर्छ, जनकपुर उपमहानगर। कलैया उपमहानगर बारा जिल्लामा, त्यसपछि अर्को जितपुर सिमरा उपमहानगरपालिका बारा जिल्लामा। ठिक छ, यहाँ जिल्लागत रूपमा चाहिँ यसलाई हेरिहाल्नुहोस् है, किनभने यो उपमहानगर र महानगर त जम्मा छवटा छन्, कुन कुन जिल्लामा छन् भन्ने कुरा म यहाँ लेखिदिइहाल्छु। विराटनगर कुन जिल्लामा पर्छ त यो? मोरङ। वीरगञ्ज कुन जिल्लामा पर्छ यो? पर्सा। काठमाडौँ ललितपुर, काठमाडौँ काठमाडौँ जिल्ला भएको, ललितपुर ललितपुर जिल्ला भएको। भरतपुर भनेको कुन जिल्ला पर्छ यो? चितवन। भरतपुर भनेको कुन जिल्ला हो त? चितवन जिल्ला। र पोखरा भनेको कुन जिल्ला पर्छ यो? कास्की भयो। ल हेर्नुहोस्, अब हामीले कुन महानगरपालिका कुन जिल्लामा पर्छ भन्ने खासै नसोध्ला, सोधिहाल्यो भने यही हो। विराटनगर मोरङ जिल्लामा पर्छ, वीरगञ्ज पर्सा जिल्लामा पर्छ, जिल्लागत रूपमा है, जिल्लागत रूपमा महानगर र उपमहानगर। काठमाडौँ भनेको काठमाडौँ जिल्ला भएको, ललितपुर भनेको ललितपुर जिल्ला भएको, भरतपुर महानगर चितवन जिल्लामा, पोखरा महानगरपालिका कास्की जिल्लामा। कुरा क्लियर छ हैन त? त्यसपछि उतापट्टि त्यो हेर्नुहोस् त, त्यहाँ त्यसका दुई तिनवटा पोइन्ट महत्त्वपूर्ण छन् है जाँचमा आउने। के भन्दाखेरि चाहिँ दुईवटा उपमहानगर भएका जिल्ला, दुईवटा उपमहानगरपालिका भएका जिल्ला कतिवटा छन् त भन्दाखेरि चाहिँ तीनवटा छन्। ती भनेका के के हुन् त? एउटा सुनसरीमा दुईटा उपमहानगर छन्, सुनसरीमा भएका दुईटा उपमहानगर, एउटा इटरी सुनसरीमा हो, धरान पनि कहाँ हो त? सुनसरीमा हो। अर्को कुन जिल्लामा हो त? बारा। बारामा कलैया पनि छ, बारामा जितपुर सिमरा पनि छ। जितपुर सिमरा एउटा उपमहानगर भयो, कलैया अर्को उपमहानगर। त्यसपछि दाङ, दाङ जिल्लामा के छन् त? एउटा घोराई उपमहानगरपालिका छ, अर्को कुन उपमहानगरपालिका छ त? तुलसीपुर उपमहानगरपालिका छ। त्यसकारण यो प्रश्न कसरी महत्त्वपूर्ण भयो त भन्दाखेरि चाहिँ उपमहानगरपालिका भएका जिल्ला दुईटा, भएका जिल्ला कतिवटा छन्? तिनवटा। भोलि क्वेसन कसरी आउँछ? सुनसरी, बारा, दाङ अनि धनगढी राखिदिन्छ, अनि दुईटा उपमहानगरपालिका नभएको जिल्ला कुन भन्दाखेरि चाहिँ यो होइन, भएका तिनवटा याद गर्नु पर्यो तपाईँहरूले यो है, ठिक छ। अनि उपमहानगर नभएका प्रदेश, उपमहानगर नभएका प्रदेश, नभएका प्रदेश कतिवटा भयो त? उपमहानगर नभएका प्रदेश कतिवटा भयो त? एउटा, दुईटा। दुईटा प्रदेशमा उपमहानगरपालिका छैनन्। कहाँ कहाँ छैनन् त? एउटा गण्डकी प्रदेशमा उपमहानगर छैन, अर्को कहाँ देखिएन त भन्दाखेरि चाहिँ कर्णालीमा देखिएन है। यो पनि जान्नुहोस्। सबैभन्दा बढी उपमहानगर भएको प्रदेश, बढी उपमहानगर भएको प्रदेश, बढी उपमहानगर भएको प्रदेश कुन हो त भन्दाखेरि चाहिँ यसको उत्तर के हुने भयो त? लुम्बिनी। लुम्बिनी प्रदेशमा कतिवटा छन् त भन्दाखेरि चाहिँ चारवटा। ल, चारवटा होइन त लुम्बिनी प्रदेशमा नेपालगञ्ज, बुटवल, घोराई, तुलसीपुर। बढी उपमहानगरपालिका भएको प्रदेश कुन हो त? लुम्बिनी प्रदेश। कतिवटा त भन्दाखेरि चाहिँ लुम्बिनी प्रदेशमा चारवटा। र गण्डकी प्रदेश र कर्णाली प्रदेशमा उपमहानगरपालिका छैन। त्यसै गरी महानगरपालिका भएका प्रदेश भनेको कोशी, मधेस, बागमती, गण्डकी। लुम्बिनी प्रदेशमा पनि महानगरपालिका छैन, कर्णालीमा पनि छैन, सुदूरपश्चिममा पनि छैन। सो महानगरपालिका नभएका प्रदेश कतिवटा त? तिनवटा। सुनसरीमा दुईटा हो त। इटरी पनि सुनसरीमा पर्छ, धरान पनि सुनसरीमा पर्छ। लास्ट यसरी हेर्नुहोस्, बढी उपमहानगरपालिका भएको प्रदेश हो यो। बढी उपमहानगरपालिका भएको प्रदेश कुन हो त? लुम्बिनी भनेर लेख्नुहोस् न, तल अलिकति काटिएछ। ल, हजुरको इटरी हो भन्नुहोस्। हो, मेरो गृह भनेको चाहिँ इटरी उपमहानगरपालिका। सो इटरी के अरे सुनसरी, बारा र दाङमा चाहिँ दुई दुईवटा छन् भनेर चाहिँ नबिर्सिने है। विक्रम सरले अलिक बुझेन सर हुनुहुन्छ, कुन चाहिँ बुझेन भन्नुहोस् त। ल, यहाँ मैले त्यस्तो गाह्रो कुराहरू केही पनि लेखेको छैन। दुईटा उपमहानगरपालिका भएका जिल्ला तिनवटा छन्। सुनसरीमा दुईटा उपमहानगरपालिका छन्, एउटा इटरी, एउटा धरान। बाह्रमा दुईटा उपमहानगरपालिका छन्, एउटा जितपुर सिमरा, अर्को कलैया। र दाङमा दुईटा उपमहानगरपालिका छन्, एउटा घोराई, अर्को तुलसीपुर। कुरा यही हो। अनि कुन प्रदेशमा सबैभन्दा बढी उपमहानगरपालिका छन् भन्दाखेरि लुम्बिनी प्रदेशमा कति उपमहानगरपालिका छन् त? चारवटा। लुम्बिनी प्रदेशमा भएको उपमहानगर भनेको नेपालगञ्ज, बुटवल, घोराई, तुलसीपुर। ठिक छ। त्यसपछि उपमहानगरपालिका नभएका के के छन् त? गण्डकीमा छ, कोशी प्रदेशमा छ उपमहानगर, मधेस प्रदेशमा छ, बागमती प्रदेशमा छ, गण्डकीमा छैन, लुम्बिनीमा 4, कर्णालीमा 0, सुदूरपश्चिममा 1। भनेपछि उपमहानगर भएका प्रदेश कतिवटा त? दुईटा, गण्डकी र कर्णाली। सबैभन्दा बढी चाहिँ कहाँ छन् त? लुम्बिनीमा छन् उपमहानगर। यति हो। यदि उपमहानगरको क्षेत्रगत वितरणबाट क्वेसन आउँछ भने यति कुरा याद गर्ने सकिहाल्छ है। र महानगरमा चाहिँ चारवटा छन्, तिनवटामा छैन। अब यसमा नअल्झिउँ। अब जिल्लागत वितरण हेरौँ। अब जिल्लागत वितरणमा गाउँपालिका नगरपालिका एकदमै महत्त्वपूर्ण क्वेसनहरू छन्। यो चाहिँ के को वितरण भयो त? प्रदेशगत वितरण भयो है। ल, अब स्थानीय तहलाई, अब स्थानीय तहको के वितरण हेर्ने त भन्दाखेरि चाहिँ जिल्लागत वितरण हेर्ने। जिल्लागत वितरण के छ त अवस्था हेरौँ है त। स्थानीय तहलाई अब अहिलेको प्रदेशसँग तुलना गरेर अबको जिल्लासँग। सो स्थानीय तह भनेको सुरुमा हामीले के भन्नु, स्थानीय तह कति नेपालमा 753। स्थानीय तह भनेको एउटा गाउँपालिका, एउटा नगरपालिका, अर्को उपमहानगर र अर्को के त भन्दाखेरि चाहिँ महानगर। अब उपमहानगर र महानगरको जिल्ला वितरण अहिले मैले लेखिसकेँ, कुन उपमहानगरपालिका कुन जिल्लामा, कुन महानगर कुन जिल्लामा मैले लेखिसकेँ होइन। अब यो दुईटा गाउँपालिका र नगरपालिका। स्थानीय तह सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो त भन्दाखेरि कुन हो त? सर्लाही। सर्लाहीमा कतिवटा छन् त? 20वटा। 20वटामा के हो त? 11वटा नगरपालिका, 9वटा गाउँपालिका। त्यहाँदेखि स्थानीय तह भनेको गाउँपालिका नगरपालिका हो। त्यसपछि सबैभन्दा कम स्थानीय तह भएको जिल्ला, कम स्थानीय तह भएको जिल्ला, कम स्थानीय तह भएको जिल्ला कुन हो त भन्दाखेरि चाहिँ पूर्वी रुकुम। पूर्वी रुकुम कतिवटा त पूर्वी रुकुममा जम्मा 3वटा मात्रै छन्। त्यो पनि सबै के हुन् त? गाउँपालिका मात्रै छन्। एउटा कुन गाउँपालिका छ त? भुमे। अर्को कुन छ त? सिस्ने। अर्को कुन छ त? पुथा उत्तर गङ्गा, पुथा उत्तर गङ्गा। यति छन्, भुमे, सिस्ने र पुथा उत्तर गङ्गा है। भुमे, सिस्ने र पुथा उत्तर गङ्गा तिनवटा स्थानीय तहको जिल्ला छ। यति याद गर्नुहोस्। यहाँभन्दा मुनि अब 18वटा भएका धनुषा रौतहट चाहिएन, बढी कहाँ छन् कम कहाँ छन् यति याद गर्नु। त्यसपछि स्थानीय तहको सबभन्दा सानो इकाइ के हो त? गाउँपालिका। सबैभन्दा बढी गाउँपालिका, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन चाहिँ हो त भन्दाखेरि चाहिँ धादिङ। धादिङ, धादिङमा कतिवटा छन् त भन्दाखेरि चाहिँ 11वटा छन् गाउँपालिका। कम भनेको एउटा मात्र गाउँपालिका भएको जिल्ला, एउटा मात्र गाउँपालिका भएको जिल्ला, एउटा मात्र गाउँपालिका भएको जिल्ला कुन चाहिँ हो त? चितवन जिल्ला। चितवन जिल्लाको कुन गाउँपालिका त? इच्छा कामना गाउँपालिका, इच्छा कामना गाउँपालिका। ल, त्यसपछि गाउँपालिका नभएका, गाउँपालिका नभएका, गाउँपालिका नभएका अथवा यो क्वेसन सर्वाधिक महत्त्वपूर्ण हो है, यो गाउँपालिका नभएका अथवा गाउँपालिका विहीन जिल्ला, गाउँपालिका विहीन जिल्ला कतिवटा छन् त भन्दाखेरि चाहिँ दुईवटा छन्। ती के के हुन् त भन्दाखेरि चाहिँ एउटा काठमाडौँ हो, अर्को के हो त? भक्तपुर जिल्ला। यो दुईटा जिल्लामा गाउँपालिका छैन। त्यसपछि क्षेत्रफल बराबर भएका गाउँपालिका, क्षेत्रफल बराबर भएका गाउँपालिका के के हुन् त भन्दाखेरि चाहिँ एउटा चम्पादेवी, चम्पादेवी र अर्को कुन हो त? चिसङ्खुगढी, चिसङ्खुगढी कुन जिल्लामा पर्छ तिनीहरू भन्दाखेरि चाहिँ ओखलढुङ्गा। ल, दुईटैको क्षेत्रफल कति छ त? 126.91 वर्ग किलोमिटर। ल, गाउँपालिकाबाट तपाईँलाई क्वेसन आउने ठाउँहरू यति हुन्। यति कुरा ध्यान दिएर जाने, अरू चाहिएन। हामीले आधारभूतलाई यो दोस्रो तेस्रो बढी भएको चौथो बढी भएको ट्याक्क सँगै स्थानीय तह, स्थानीय तहको सबभन्दा सानो इकाइ गाउँपालिका, त्यसपछि नगरपालिका, यति हेर्नु।
गाउँपालिका हुन कति जनसङ्ख्या भन्नुभएको छ। यदि नगरपालिका हुनलाई जनसङ्ख्या पुगेन भने बाँकी सबै गाउँपालिका। पख्नु म लेख्छु नि त। स्थानीय सरकार सञ्चालन अनुसार नेपालमा जनसङ्ख्या कति चाहिन्छ, आम्दानी कति चाहिन्छ, हस्पिटल सुविधा के चाहिन्छ, म ट्याक्क त्यसको पूर्वाधार लेखाउँछु, पुग्छ त्यति भए है। सरसर्ता मैले भनेको कुरा चाहिँ ट्याक्क ट्याक्क यसलाई नोट गरिहाल्नुहोस् त। यति चाहिँ तपाईँले याद छ भने यसलाई भेरी गुड, याद छैन भने यति याद गर्नु पर्यो है। ललितपुरमा त 3टा गाउँपालिका छन् त, ललितपुरमा गाउँपालिका 3टा छन् नि। ल भयो नि त, मैले चाहिँ सरल पढेर सुनाउँछु है। स्थानीय तह जिल्लागत रूपमा हेर्ने अरे 753 स्थानीय तह मध्ये सबैभन्दा बढी कहाँ छन् त भन्दाखेरि चाहिँ कुन जिल्लामा छन् त? अघि प्रदेशगत रूपमा सबभन्दा कुन प्रदेशमा बढी थिए? प्रदेश नम्बर 1 मा थिए कोशी प्रदेशमा भने अब सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला चाहिँ कुन हो त? सर्लाही। स्थानीय तह भने के हो? गाउँपालिका र नगरपालिका हो। सो सर्लाहीमा 11वटा नगरपालिका छन्, 9वटा गाउँपालिका छन्, टोटल कतिवटा छन् त? 20वटा छन्। सकियो। त्यसपछि यो बढी भएको अब कम स्थानीय तह, कम स्थानीय तह भएका जिल्ला कतिवटा त? कम भनेको सबभन्दा कम भनेको कति त? 3टा। कहाँ छन् त? पूर्वी रुकुममा छन्। पूर्वी रुकुममा भएका जम्मा 3टा स्थानीय तह के हुन् त? एउटा भूमे गाउँपालिका, एउटा सिस्ने गाउँपालिका, अर्को पुथा उत्तर गङ्गा गाउँपालिका। यसमा नगरपालिका छैनन्। स्थानीय तहको रूपमा सबै गाउँपालिका मात्रै छन्, त्यो पनि 3टा स्थानीय तह सिद्धियो। अब स्थानीय तहको सबभन्दा सानो इकाइ के हो त? गाउँपालिका। गाउँपालिका सबैभन्दा बढी गाउँपालिका कुन जिल्लामा छन् त? धादिङमा छन्। कतिवटा छन् त? 11वटा छन् हो। धादिङमा स्थानीय तह 13वटा हुन्, 11वटा गाउँपालिका, 2टा नगरपालिका हुन् है। त्यसपछि बढी गाउँपालिका भएको जिल्ला धादिङ हो। अब कम भनेको के हो? एउटा हो कम भनेको एउटा मात्र गाउँपालिका भएको जिल्ला कुन हो त? चितवन हो। चितवनमा 7वटा छन्। एउटा भरतपुर महानगर भयो, 5वटा नगरपालिका भयो, एउटा मात्रै गाउँपालिका छ। चितवनमा भएको एक मात्र गाउँपालिकाको नाम के हो त? इच्छा कामरा गाउँपालिका है। त्यसपछि यो त सबभन्दा बढी भएका, सबभन्दा कम भएका। नेपालका सबै जिल्लामा गाउँपालिका रहन्छन्। यसको अर्थ के हो त? नेपालमा गाउँपालिका नभएका जिल्ला कतिवटा त? 2टा। नभएका भन्नु र विहीन जिल्ला भन्ने कुरा उही हो, 2टा। सो काठमाडौँमा सबै नगरपालिका मात्रै छन्, भक्तपुरमा के छन् त? सबै नगरपालिका मात्रै छन्। अहिले जहाँ म बसेर यहाँलाई यो कक्षा लिइरहेको छु यो काठमाडौँ महानगर हो एउटा। अरू यस्ता नगरपालिका काठमाडौँमा कतिवटा छन् त? 10वटा छन्। सो काठमाडौँमा स्थानीय तहहरू 11वटा छन् र ती सबै नगरपालिका मात्रै हुन्, गाउँपालिका छैन। सो नेपालमा नगरपालिका नभएका जिल्ला कुन कुन हुन्, कतिवटा छन्, कुन कुन हो या होइन, दुईटा जिल्ला याद गर्ने, काठमाडौँ र भक्तपुर। भक्तपुरमा पनि सबै नगरपालिका मात्रै छन्, 4वटा। एउटा भक्तपुर नगरपालिका भएको, एउटा मध्यपुर ठिमी भएको, एउटा सूर्यविनायक नगरपालिका भएको, अर्को चाङ्गुनारायण नगरपालिका भएको। भक्तपुरमा नै गाउँपालिका छैनन्। सो गाउँपालिका नभएका जिल्ला भनेर दुईटा जिल्ला तपाईँले दिमागमा राख्ने, यो एकदमै महत्त्वपूर्ण क्वेसन हो। काठमाडौँ र भक्तपुरमा छैनन् है। त्यसपछि अलिकति गाह्रो क्वेसन आयो भने नेपालमा क्षेत्रफल बराबर भएका दुईटा गाउँपालिका पनि छन्। एउटा चम्पादेवी गाउँपालिका जसको क्षेत्रफल 126.91 किलोमिटर वर्ग किलोमिटर छ भने चिसङको गढीको पनि क्षेत्रफल यति नै छ। र यी दुईटै गाउँपालिकाहरू कुन जिल्लामा पर्छन् त? ओखलढुङ्गा। ओखलढुङ्गा जिल्लामा भएका चम्पादेवी गाउँपालिका र चिसङ्गु गढी गाउँपालिकाको क्षेत्रफल बराबर छ। ल, यति कुरा के हो त? स्थानीय तह र गाउँपालिका कुरा यति तपाईँले याद गर्नु, ठिक छ। ल, धादिङ र सर्लाही जिल्लामा 11वटा गाउँपालिका बराबर हो सर भनेको छ। यहाँ हेर्नुहोस् त, मैले सर्लाहीमा के लेखेको छु? यो 11वटा मैले नगरपालिका लेखेको छु, गाउँपालिका लेखेको छु। यो नदेखेको छ कि कति देखेको छ? सर्लाहीमा 11वटा के हुन् त? नगरपालिका हुन्। नगरपालिका हुन् भने धादिङमा 11वटा चाहिँ यो के हो त? गाउँपालिका। कुरा बुझ्नुभयो? ए बाबा एकछिन नगरपालिकाको नभन्नुहोस् न, कति हात सकसक भएको तपाईँहरूको? गाउँपालिका त भर्खर सिद्धियो त नि, आइहाल्छ त नगरपालिका। तपाईँहरूको च्याट सेक्सन खोल्दैन, म अफ गरिदिन्छु है। तपाईँले अति चाँडै गर्नुभयो, सरम्यामहरू अति चाँडै गर्नुभयो कि। ल, अब नगरपालिकामा जाउँ। अनि गाउँपालिकापछि नगरपालिका आउने भयो नि त।
कमेन्ट यसरी आएर चाहिँ त नेप्सेमा सर्किट हान्छ नि। नगरपालिका नभएका नगरपालिकाको कुरा गरेकै छैन त कसरी भन्छु मैले? यो कक्षा 1 को बालबच्चालाई सम्झाए जस्तो भयो मलाई त्यो। ल, यो हात चाहिँ त चुप्पो लगाएर त कपी र कलम मात्रै राख्नुहोस् त, लेख्न पाएको छैन कमेन्ट आम्मामा वाक्कै लाउनु हो तपाईँले मलाई त। ल, अब नगरपालिका, नगरपालिकाको सङ्ख्या कति त? 276। अब नगरपालिका बढी भएका जिल्ला, नगरपालिका बढी भएका जिल्ला भएको जिल्ला कुन हो त भन्दाखेरि चाहिँ रौतहट। रौतहटमा कतिवटा छन् त भन्दाखेरि चाहिँ 16वटा छन्, 16वटा छन् नगरपालिका बढी भएको जिल्ला। कम भनेको के हो त? एउटा मात्र नगरपालिका, एउटा मात्र नगरपालिका भएका जिल्ला कतिवटा छन् त भन्दाखेरि चाहिँ 8वटा छन्। त्यसपछि नगरपालिका नभएका, नगरपालिका नभएका अथवा यसलाई हामीले के भन्न सक्यौँ त? नगरपालिका विहीन, नगरपालिका विहीन जिल्ला, नगरपालिका विहीन जिल्ला कतिवटा छन् त भन्दाखेरि चाहिँ नगरपालिका नभएको जिल्ला 5वटा। मैले यसरी याद गरेको थिएँ, ममु, ममु भनेको मनाङ, मु भनेको मुस्ताङ, मनाङ, ममु र भनेको रसुवा, ममु र मेरी बहिनी हुमा, हुमा भनेको हुम्ला भनेर सम्झेको थिएँ मैले। रुँदै रुँदै पूर्वतिर गएँ भने पूर्वी रुकुम, पूर्वी रुकुम। ल, यो 5वटा जिल्लामा चाहिँ नगरपालिका छैन। जसरी उता गाउँपालिका नभएका जिल्ला काठमाडौँ र भक्तपुर भन्यो, नगरपालिका नभएका जिल्ला नेपालमा कतिवटा छन् त? 5वटा छन्। 5वटा के के हुन् त? ममु र हुमा पूर्वतिर रुँदै रुँदै गयो भने मैले सम्झेको त्यो भनेको मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम। यहाँ सबै स्थानीय तहहरूमा के मात्रै छ त? गाउँपालिका मात्रै छ। त्यस कारणले उतापट्टिबाट गाउँपालिकाबाट महत्त्वपूर्ण क्वेसन गाउँपालिका नभएको जिल्ला हो भने यतापट्टिबाट नगरपालिकाबाट क्वेसन एउटा महत्त्वपूर्ण क्वेसन, नगरपालिका नभएको जिल्ला कुन? 5वटा, यो याद गर्नुहोस् है। त्यसपछि क्षेत्रफल बराबर भएका नगरपालिका, क्षेत्रफल बराबर भएका नगरपालिकाहरू के के हुन् त भन्दाखेरि चाहिँ एउटा बनेपा हो, अर्को कुन चाहिँ हो त? धुलीखेल हो। बनेपा र धुलीखेल हो। र यी कुन जिल्लामा पर्छन् त भन्दाखेरि चाहिँ काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक जिल्लामा पर्दछन् यिनीहरू। यो दुईटैको क्षेत्रफल कति छ त? 55 वर्ग किलोमिटर छ। दुईटैको क्षेत्रफल कति छ त? 55 वर्ग किलोमिटर छ। बनेपा नगरपालिकाको क्षेत्रफल पनि 55, धुलीखेल नगरपालिकाको क्षेत्रफल पनि 55। यसलाई कसरी सम्झिन्छ? वर वधु, वधु वधु भनेर सम्झिनुहोस्। वर वधु। उतापट्टि चाहिँ चिसङ्गु गढी र चम्पादेवीमा मैले यसरी सम्झेको थिएँ, चम्पाले बिहान बिहान उठेर शङ्ख फुक्छिन् भनेर सम्झेको थिएँ। शङ्ख, चिसङ्गु गढी, चम्पादेवी, चम्पाले शङ्ख फुकिन्, दुईटा जिल्ला याद, के दुईटा गाउँपालिका याद हो। यता चाहिँ वर वधु भन्छ नि, वधु कति केजीको रहेछन् त? 55 केजीको मात्रै रहेछन् भनेर याद गर। कुन जिल्लामा त? काभ्रे पलाञ्चोक। ठिक छ? ल ल सर 8 कहाँ छ भन्नुभएको छ। त्यो 8 भनेको तपाईँले एउटा एउटा मात्रै भएको भन्नुभयो होला। ल म त्यो नामै लेखिदिन्छु है। एक मात्र नगरपालिका भएका जिल्लाहरू, एक मात्र नगरपालिका यहाँ छ नि, भने एउटा मात्र नगरपालिका भएका जिल्लाहरू, एक मात्र नगरपालिका भएका जिल्लाहरू के के हुन् त भन्दाखेरि चाहिँ मैले यसलाई यसो सम्झेको थिएँ, म्याकुरी मुसो भनेर सम्झेको थिएँ। म्याकुरी भनेको म्याग्दी, म्याग्दीको कुन नगरपालिका हो त? बेनी नगरपालिका होइन, म्याग्दीको बेनी, म्याकुरी मुसो, मु भनेको मुगु, मुगु, छायानाथ, छायानाथ सहर नगरपालिका हैन। त्यसपछि म्याकुरी मुसो, सो भनेको त सोलुखुम्बु, सोलुखुम्बुमा नि एउटा मात्रै छ। सोलुखुम्बुमा भएको के हो त? सोलु सल्लेरी, सोलु सल्लेरी नगरपालिका, सोलुखुम्बुमा एउटा मात्रै छ भन्न खोजेको यो है। म्याकुरी मुसो, भोक लाग्यो उसलाई, धान खान मन लाग्यो, धान पनि चान्चिने हो र जुम्ली मार्सी जुम्ला है, चन्दननाथ, चन्दननाथ। त्यसपछि म्याकुरी मुसो जुम्ली मार्सी धान खान रोल्पाको बाटो हुँदै गयो। रोल्पामा अब हाम्रो रोल्पा नगरपालिका भइ नि गयो नि त यसमा। अनि त्यसपछि ताप्लेको लट्ठी टेकेर गयो, ताप्लेजुङ, ताप्लेजुङको ताप्लेजुङमा एउटा नगरपालिका, ताप्लेजुङको के, ताप्लेजुङ हुङलिङ होला होइन, हुङलिङ नगरपालिका, हुङलिङ। त्यसपछि तर उसलाई लेक लाग्यो, होस् म ओखलढुङ्गामै ओखलमै पिसेको धान खान्छु भनेर ओखलढुङ्गातिर लाग्यो। ओखलढुङ्गाको नगरपालिका नाम के हो त? सिद्धिचरण, सिद्धिचरण। र उसले जम्मा गरेर 5 गेडा मात्रै धान खाएको थियो। 5 गेडा भनेको के त? 5 थर। 5 थरको कुन नगरपालिका हो त? फिदिम। ल यो एउटा मात्र नगरपालिका भएका जिल्ला 8वटा छन् भनेको थियो नि त्यो यी भन्नु। म्याकुरी मुसो भनेर सम्झेको, म्याकुरी भन्ने एउटा क्यारेक्टर छ नि हास्य पात्र, म्याकुरी भन्छ के भने म्याकुरी मुसोलाई चाहिँ भोक लाग्यो, अब धान खानु पर्यो, धान भनेको अब उसले चाहन्छ धान जुम्ली मार्सी खान मन लाग्यो, रोल्पाको बाटो ताप्ले लट्ठी टेकेर गयो, तर लेक लाग्यो भनेर ओखलमै पिसेको धान खान्छु भनेर ओखलढुङ्गा गरेर जम्मा 5 गेडा धान खाएको थियो, मान्छे समातेर सिध्याइदिए भनेर सम्झेको थिएँ मैले। म्याग्दीको बेनी यी नगरपालिकाहरू चाहिँ 8वटा जिल्लामा एउटा एउटा छन्, 5वटा जिल्लामा एउटा पनि छैन है त। सोलु दुधकुण्ड, सोलु दुधकुण्ड है, सोलु दुधकुण्ड। ल ओ म्यामु जुत्ता सफारी, जसरी याद गर्न सक्नुहुन्छ त्यसरी याद गर्नुहोस्। अब यति मलाई के लाग्छ भने हाम्रो आधारभूतलाई अब हाम्रो निमा सर र म्यामलाई आउन सक्ने ठाउँ यो र प्राविलाई चाहिँ यसरी क्वेसन आउँदैन, तपाईँलाई सिम्पल यति सर्फेसी क्वेसन आउँछ आयो भने यसमा है। ल यसमा यति कुरा भयो। सो नगरपालिकाको कुरा यो भयो। अब तपाईँले चाहिँ यति कुरा चाहिँ तपाईँले जान्नु पर्यो यसमा। र अर्को एउटा तपाईँले मैले यसमा अब दिने ठाउँ भनेको के हो त भन्दा यसका विशेषताहरूमा नगरपालिका यति कुरा भइसकेपछि अब अघिदेखि यसमा स्थानीय सरकार सञ्चालन अनुसार चाहिँ तपाईँले यसमा कति हुन्छन्, कति जनसङ्ख्या चाहिन्छ, कति आम्दानी चाहिन्छ भन्ने कुरा तपाईँले अहिलेदेखि प्रश्न राखिराखेको हुनुहुन्छ। अब गाउँपालिका हुनुलाई जे नगरपालिका हुनुलाई छैन त्यो सबै के हो त गाउँपालिकामा जान्छ। त्यस कारणले स्थानीय सरकार सञ्चालन ऐनले नेपालमा नगरपालिका हुन, पुरै लेख्छु म यसलाई, नगरपालिका हुन आवश्यक, यो दुईटा चाहिँ याद गर्ने, आवश्यक जनसङ्ख्या र अर्को के त भन्दाखेरि चाहिँ आम्दानी, यो याद गर्ने, यो चाहिँ याद गर्ने है, दुईटा कुरा, जनसङ्ख्या र आम्दानी। एउटा के हो त नगरपालिका हुनलाई चाहिने, नगरपालिका हुनलाई चाहिने कहाँ भन्दाखेरि चाहिँ हिमाली क्षेत्रमा अथवा हिमाली जिल्लामा, हिमाली जिल्लामा नगरपालिका हुनलाई कति लाख जनसङ्ख्या चाहिन्छ? 10,000। यो जनसङ्ख्या है, यो हिमाली जिल्लामा 10,000 चाहिन्छ। अनि त्यसपछि अब हिमाली जिल्लाका पहाडी क्षेत्र र अर्को के त पहाडी जिल्लामा, जनसङ्ख्या कति चाहिन्छ त भन्दाखेरि चाहिँ यसमा 40,000 चाहिन्छ एउटा, यसलाई समग्रमा दुईटा भन्न पाइयो हैन, यसलाई दुई भन्न पाइयो। तिनमा भित्री मधेसमा कति जनसङ्ख्या चाहिन्छ त? 50,000 चाहिन्छ। भित्री मधेसमा 50,000 चाहिन्छ, भित्री मधेसमा 50,000 चाहिन्छ। चौथोमा तराईमा कति चाहिन्छ त भन्दाखेरि चाहिँ 75,000 चाहिन्छ। पाँचमा के त भन्दाखेरि चाहिँ उपत्यका, काठमाडौँ उपत्यकामा चाहिँ काठमाडौँ उपत्यकामा कति लाख चाहिन्छ त? 1 लाख जनसङ्ख्या चाहिन्छ नगरपालिका हुनलाई है, यो नगरपालिका हुनलाई। त्यसपछि अर्को उपमहानगर हुनलाई, उपमहानगर हुनलाई जनसङ्ख्या कति लाख चाहिन्छ त? 2 लाख जनसङ्ख्या चाहिन्छ जहाँसुकै। त्यसपछि अर्को महानगर, नेपालमा महानगर हुनलाई जनसङ्ख्या कति लाख चाहिन्छ त? 5 लाख चाहिन्छ, 5 लाख जनसङ्ख्या चाहिन्छ। ल, अनि त्यसपछि आम्दानी, आम्दानी कति चाहिन्छ त भन्दाखेरि आम्दानी कति चाहिन्छ? यसलाई चाहिन्छ 1 करोड, कति वर्षको? 5 वर्षको औसत आय कम्तीमा 1 करोड चाहिन्छ। अरू बाँकी सबैको कति करोड चाहिन्छ? यहाँदेखिको यहाँसम्मको कति करोड चाहिन्छ त? 3 करोड चाहिन्छ हो। उपमहानगर हुनलाई कति चाहिन्छ त? 25 करोड चाहिन्छ, यो 5 वर्षको है, 25 करोड। र महानगरलाई कति चाहिन्छ? 1 अर्ब। ल, यति याद गर्नुहोस्, पुगिहाल्छ। ल अब सुन्नुहोस् है, लेख्दै गर्नु होला, म भन्दै पनि जान्छु। यही हो हामीले आउने स्थानीय सरकार सञ्चालनले परिभाषा गरेको आवश्यक जनसङ्ख्या र आम्दानी हो। यो कसले भन्दाखेरि चाहिँ हाम्रो स्थानीय सरकार संरचना ऐन 2074 ले असोज 29 गते जुन आएको थियो त्यसले के भन्छ, हिमाली जिल्लामा जनसङ्ख्या कति हुनुपर्छ नगरपालिका हुनलाई? 10,000 र आम्दानी विगत 5 वर्षको, अहिलेको जुन योभन्दा अहिले 5 वर्षको जुन छ औसत आर्थिक कारोबार चाहिँ कति हुनुपर्छ, आम्दानी कति हुनुपर्छ, आय 1 करोडको हुनुपर्छ है। त्यसपछि हिमाली जिल्लाका पहाडी क्षेत्रमा हैन, हिमाली जिल्लाको जुन तल्लो भेग हुन्छन् पहाडी क्षेत्र एउटा र अर्को पहाडी जिल्लामा, हिमाली जिल्लाका पहाडी क्षेत्र र पहाडी जिल्लामा चाहिँ जनसङ्ख्या हुनलाई चाहिने कति हो त, के अरे नगरपालिका हुन चाहिने जनसङ्ख्या कति हो त? 40,000। फेरि पनि दोहोऱ्याएँ, हिमाली जिल्लामा 10,000, हिमाली जिल्लाका तल्लो भेगका पहाडी क्षेत्रमा 40,000 र पहाडी जिल्लामा नै जनसङ्ख्या कति चाहिन्छ? 40,000 चाहियो। भित्री मधेसका जुन हाम्रो 7वटा जिल्ला छन् त्यसमा जनसङ्ख्या कति चाहियो त? 50,000 चाहियो नगरपालिका हुनलाई। त्यसपछि तराईमा जनसङ्ख्या कति चाहियो त नगरपालिका हुनलाई? 75,000। त्यसपछि काठमाडौँ उपत्यकामा जनसङ्ख्या कति लाख चाहियो त? 1 लाख चाहियो। के हुनलाई? नगरपालिकामा। भने हिमाली जिल्लामा चाहिँ वार्षिक विगत 5 वर्षको औसत आम्दानी चाहिँ हाम्रो 1 करोड हुनुपर्छ भने बाँकी हिमाली जिल्लाका पहाडी क्षेत्र, पहाडी जिल्ला, भित्री मधेस र तराईमा चाहिँ विगत 5 वर्षको हाम्रो औसत आय कति हुनुपर्छ? 3 करोड कारोबार भएको हुनुपर्छ, 3 करोड है, नियमित यति हुनु पर्यो। त्यसपछि उपमहानगरपालिका जहाँसुकै हुनलाई होस्, उपमहानगरपालिका हुनलाई जनसङ्ख्या कति लाख चाहिन्छ? 2 लाख। र यसको विगत 5 वर्षको औसत आय कति हुनुपर्छ? 25 करोड हुनुपर्छ भने महानगरपालिका हुनलाई जनसङ्ख्या कति लाख चाहिन्छ त? 5 लाख चाहिन्छ। र यसको 5 वर्षको औसत आर्थिक आय चाहिँ हाम्रो कारोबार कति हुनुपर्छ भन्दाखेरि चाहिँ 1 अर्बको हुनुपर्छ। ल यति हो, यति याद गरेपछि पुगिहाल्छ, ठिक छ। सर 10-40 बुझिएन भन्नुभएको छ। यो चाहिँ हिमाली जिल्लामा जनसङ्ख्या 10,000 भनेको हिमाली जिल्लाका पहाडी क्षेत्रमा 40,000, पहाडी जिल्लामा 40,000 जनसङ्ख्या आवश्यक पर्छ भनेको यो। ल क्षेत्रफल आवश्यक परेन, वार्षिक होइन, 5 वर्षको है, पछिल्लो 5 वर्षको औसत आन्तरिक आय, पछिल्लो 5 वर्षको औसत आन्तरिक आय हिमाली क्षेत्रमा कति चाहियो त? 1 करोड चाहियो 5 वर्षको अघिल्लो। योभन्दा जस्तै अब अहिले महानगरपालिका घोषणा, नगरपालिका जस्तै एउटा हाम्रो सोलुखुम्बु जिल्लामा अर्को नगरपालिका घोषणा गर्नु पर्यो भने त्यसमा चाहिँ के हुनुपर्छ त? अघिल्लो 5 वर्षको हाम्रो आन्तरिक आय चाहिँ कति हुनुपर्छ? कम्तीमा 1 करोड हुनुपर्छ। त्योभन्दा बाँकीलाई 3 करोड, त्योभन्दा बाँकीलाई 25 अर्ब के त 1 अर्ब हुनुपर्छ 5 वर्षको, अघिल्लो 5 वर्षको है त, 1 वर्षको होइन। ल भयो हो। उपत्यकामा नि अरू सबैलाई 3 करोड, यो हिमालयलाई मात्रै 1 करोड, बाँकी सबैलाई के हो त 3 करोड नगरपालिका हुनलाई। उपमहानगरपालिका हुनलाई 25 करोड र महानगर हुनलाई कति हो त 1 अर्ब। आय, आय, आन्तरिक आय, आन्तरिक आय, आन्तरिक आय है कमलाजी, पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय, मेरो कारोबार भन्नु होला, त्यसलाई सच्याउनु होला। आन्तरिक आय कारोबार त जति पनि भइहाल्छ नि होइन। ल चेन्ज भयो कि पहिले के हो भने यो 14 सालको स्थानीय सरकार संरचना ऐनको आधारमा हो यो। ल अब त्यसपछि यसको क्रम लेख्न बाँकी छ है, यिनीहरूको क्रम लेख्न बाँकी छ। त्यसभन्दा अगाडि मैले तपाईँलाई के भन्छ, यो वडा, वडा सङ्ख्या, अहिले वडा कि वडा भनेको भने हुन्छ। ल वडा, नेपालमा वडा सङ्ख्या कति छन् त? 6743वटा वडा छन्। वडा 6743वटा वडा छन्। बढी वडा भएको, बढी वडा भएको जिल्ला, बढी वडा भएको जिल्ला, बढी वडा भएको जिल्ला कुन हो त? सर्लाही। कतिवटा छन् त? 200 वटा छन् वडा। अनि बढी वडा भएको उपमहानगर, त्यसपछि पहिला नगर, बढी वडा भएको नगरपालिका, बढी वडा भएको उपमहानगरपालिका, बढी वडा भएको महानगर। ल अब सबैभन्दा बढी वडा सङ्ख्या भएको स्थानीय तह भनेको के हो? बढी स्थानीय तह भनेकै स्थानीय तह भनेको कि त गाउँपालिका। अब गाउँपालिका योभन्दा मुनिको सबै गाउँपालिका, गाउँपालिकाका धेरैका बराबर छन्, त्यो गाउँपालिका हामीले चाहिएन। अब नेपालका नगरपालिका सबभन्दा बढी वडा भएको नगरपालिका, सबभन्दा बढी वडा भएको उपमहानगर, सबभन्दा बढी वडा भएको महानगर। ल के हो तपाईँले भन्नुहोस्, ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। सर 8वटा जिल्ला फेरि भनिदिनु न भनेको छ, के को भन्नुभएको? 8वटा जिल्ला भएको। ल भन्नुहोस् त, यो सबैभन्दा बढी वडा भएको जिल्ला कुन चाहिँ हो त? सर्लाही हो। नगरपालिका कुन चाहिँ हो? सबैभन्दा बढी नगरपालिका भएको नगरपालिका कुन चाहिँ त? लाहान, लाहान। त्यसपछि बढी वडा भएको उपमहानगर कुन चाहिँ हो त? कलैया, कलैया। र बढी वडा भएको महानगर कुन चाहिँ हो त? पोखरा। ल अब यसको सङ्ख्या कति छ? यो सङ्ख्या हेरेर जिम्मा चाहिँ तपाईँलाई दिएँ मैले, यो गृह कार्य हो भोलिको लागि, एकचोटि हेरेर आउनुहोस्, तपाईँले पनि खोज्नु पर्यो है। अब तपाईँले त सुरुमै भने एन्सर भनिरहनु भएको हुन्छ। लानमा कतिवटा छन्, कलैमा कतिवटा छन्, पोखरा कतिवटा छन् र कम्तीमा हाम्रा छवटा महानगरमा कति कतिवटा छन् सबैको जान्नु पर्यो। सबभन्दा बढी पोखरामा छ, सबभन्दा कम केमा छ त? सबभन्दा कम वडा कुन महानगरमा छ त भन्दाखेरि चाहिँ यो विराटनगरमा छ। ल, यो सङ्ख्या चाहिँ भोलि तपाईँहरूलाई गृह कार्य भयो, हेरेर आउने तपाईँहरूले। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला अब सहर यो हामी थाहा छैन छ। अब कम जिल्ला भनेको पनि हाम्रो मुस्ताङ त्यो पनि थाहा छ हामीलाई 25वटा भनेर होइन। र कम सबैभन्दा बढी भएको नगरपालिका लान हो। अब 9वटा धेरैका छन्, त्यो हामीले धेरैवटा भएको हामीले चाहिएन, सबभन्दा बढी चाहियो। अनि सबैभन्दा बढी उपमहानगर, अब उपमहानगर पनि अगाडिका 5वटाका सबैको 20-20वटा छन् है, 19-19वटा छन्। त्यसपछि महानगर सबभन्दा कम यसको छ, सबभन्दा बढी यसको छ। र नेपालमा म्याक्सिमम कुनै पनि स्थानीय तहमा भएको सङ्ख्या अधिकतम भनेको कति हो त भन्दाखेरि चाहिँ 33वटा हो, 33वटा वडा हुन्। हुने हाम्रो कतिवटा हुन् त 35सम्म हुन्, तर छन् हाम्रो कतिवटा म्याक्सिमम 33वटा छन्। काठमाडौँमा पहिला 35वटा थिए, स्थानीय सरकार सञ्चालन आइसकेपछि यसमा घटाएर कति बनायो त 32वटा बनाएको छ काठमाडौँमा। त्यसै गरी अरू महानगरका के छन्, उपमहानगरको अवस्था के, अब यसको लानको मात्रै जाने हुन्छ, अरू सबैको नगरपालिका जानु जरुरी छैन। र यो चाहिँ जम्मा 11 छन्, यसको जम्मा 6वटा छन्, त्यस कारणले यसको चाहिँ जानु पर्यो है। ल, यसको बढी यसका कम भनेका 5वटा उपमहानगरका सबैका 19-19वटा छन्, ठिक छ। ल सर लेखाइदिन्न भन्नुभएको छ। अब तपाईँले यति यो स्पुन फिडिङ भयो है। लानमा कतिवटा छन् त भन्दाखेरि चाहिँ लानमा कतिवटा छन् त 24वटा छन्। कसले मिहिनेत गरिरहेको छ होइन त? लानमा कतिवटा छन् त 24वटा नगरपालिका छन्, के अरे 24वटा छन्। नेपालमा सबैभन्दा बढी वडा भएको नगरपालिका लाहान, जसमा कतिवटा छन् त 24वटा छन्। त्यसपछि कलैयामा कतिवटा छन् त भन्दाखेरि कतिवटा छन् त 27वटा छन्। ल लेखाइदिएँ। पोखरामा कतिवटा छन् त भन्दाखेरि चाहिँ 33वटा छन्, ठिक छ। ल, एउटा मात्र नगरपालिका भएको जिल्ला हाल सोधेको त्यही म्याग्दी, मुगु, म्याकुरी मुसो भनेको थियो नि। म्याकुरी भनेको म्याग्दी, मु भनेको मुगु, सो भनेको सोलुखुम्बु होइन, तिनवटा भए। म्याकुरी मुसो भोक लाग्यो धान खान गयो, धान खान पनि जुम्ली मार्ची जुम्ला, जुम्ला चौथो। त्यसपछि जुम्ला अब कहाँको रोल्पाको बाटो हुँदै गयो, रोल्पा पाँचौँ। त्यसपछि अर्को भनेको छैटौँ भनेको के हो त ताप्लेको लट्ठी टेक्दै गयो, ताप्ले जुम। अनि त्यसपछि उकालो जान नसकेपछि तलै झऱ्यो, ओखलढुङ्गाको धान खान्छु भनेर ओखलमा कुटेको धान खान्छु भनेर ओखलढुङ्गा गयो सातौँ। तर जम्मा 5 गेडा खाएको थियो, 5 गेडा भनेको 5 थर खाएको थियो, समातेर सिद्ध्याइदियो 5 थर फिदिम नगरपालिका। सो यसरी चाहिँ यी 8वटा जिल्लामा एउटा एउटा मात्रै नगरपालिका छ है। 33 कि पोखरामा वडा 35 छन्। अर्जुनजी हजुर घर पोखरा नै हो? अहिले पनि हजुरले सर पोखरा होइन लेखनाथ भनिरहनु भएको थियो। पोखरा नगरपालिकामा वडा सङ्ख्या कतिवटा हुन्छ भन्दाखेरि चाहिँ 35 होइन 33वटा हुन् है। 35 चाहिँ हाम्रो ऐनले व्यवस्था गरेको कुरा हो, ठिक छ। ल, पोखरामा 35 भने कतिवटा मात्रै हुन् त 33वटा मात्रै हुन् है त। सर अरू नगर अरू महानगरमा कति कति छन् भनिदिनु न। यो प्रश्न मैले अपेक्षितै थियो, तपाईँले यही सोध्नुहुन्छ भने मलाई लागिरहेको थियो। ल हो, सबभन्दा कम केमा छन् त भन्दाखेरि चाहिँ विराटनगरमा। विराटनगरमा जम्मा कतिवटा छन् त भन्दाखेरि चाहिँ 19वटा वडा मात्रै छन्। विराटनगरमा 19वटा वडा मात्रै छन्। त्यसपछि ललितपुर र भरतपुरमा, ललितपुर र अर्को के त भन्दाखेरि चाहिँ भरतपुर, ललितपुर र भरतपुरमा कतिवटा छन् त भन्दाखेरि चाहिँ 29वटा छन्। 19 ठ्याक्कै 10 डबल सम्झिने यसमा है। त्यसपछि अर्को के छ भन्दाखेरि चाहिँ वीरगञ्ज, अर्को के हो त काठमाडौँ। वीरगञ्ज र काठमाडौँमा कतिवटा छन् त भन्दाखेरि चाहिँ 32वटा छन्। ल, सबैभन्दा कम वडा सङ्ख्या भएको महानगरपालिका विराटनगर हो। ललितपुर र भरतपुरमा 29वटा छन्। त्यसपछि वीरगञ्ज र काठमाडौँमा 32वटा छन् भने पोखरामा कतिवटा छन् त 33वटा छन्, ठिक छ। ल, यो चाहिँ याद गरिराख्नुहोस्, किनभने चाहिँ महानगर जम्मा 6वटा छन् नि त, सोधिन सक्ला है। ल, विराटनगरमा कतिवटा वडा छन् प्लिज भन्नुभएको छ, प्लिज भन्नै पर्दैन। हेर्नुहोस् त है, विराटनगर 19वटा, विराटनगर 19वटा है। अब 5वटा उपमहानगरपालिकाको 19वटा मात्रै छन् उपमहानगरपालिका, त्यो पनि लेखिदिइहाल्छु, लेखिहाल्नुहोस्। एउटा हेटौँडा, हेटौँडा पनि कतिवटा हो त? 19। अर्को के हो त? बुटवल, हेटौँडा बुटवल के लेख्नु भएको छ? महानगरपालिकाको क्रम पक्नुहोस् न, यसपछि म क्रम लेखिदिन्छु है, यसपछि लेखिदिन्छु म। त्यसपछि धनगढी, धनगढी अनि हाम्रो अर्को दाङमा भएका के हुन् त? घोराई र अर्को के त? तुलसीपुर। यी सबैका कतिवटा हुन् त भन्दाखेरि चाहिँ सबैका 19, यसको पनि 19, यसको पनि 19, यसको पनि 19। अब मेरो गृह भनेको चाहिँ धरान र इटरी, त्यसमा 20वटा छन्। इटरीमा पनि 20वटा छन्, धरानमा पनि के छन् त? 20वटै छन्। दुईटाका के छन् त? 20वटा छन्। कतिवटा भयो त? 5 2 7वटा भए। त्यसपछि नेपालगञ्जको 23वटा छन्, नेपालगञ्जका 23वटा छन्। अनि जितपुर सिमराका 24वटा छन्, जितपुर सिमराका 24वटा छन्। त्यसपछि जनकपुरका 25वटा छन्। त्यसपछि कलैका कतिवटा भयो त भन्दाखेरि चाहिँ 27वटा भयो। ल यो पनि लेखिदियो, तपाईँले सोध्नै परेन। ल भयो सर, देखिएन। ल म भन्छु अलिकति यो सेतो। हेटौँडा, बुटवल, धनगढी, घोराई, तुलसीपुर 5वटाका 19, इटरी र धरानका 20, नेपालगञ्ज 23, जितपुर सिमरा 24, जनकपुर 25, कलैया 27। ल ल उपमहानगरपालिकाको भन्दिनँ, ए लेखिसकेँ, भन्नै पर्दैन, सोध्नै परेन, यो देखिएन भनिरहनु भएको छ, यसको बारेमा उपचार गरिदिइहाल्छु। यो मार्करमा मसी पनि सिद्धिएछन्, ट्याक्कै समय भएर पनि होला। ल 23 भएको थियो नेपालगञ्जको, मैले कति भनेको थिएँ? नेपालगञ्जको 23। अनि अब अर्को के त भने जितपुर सिमरा, जितपुर सिमराको 24, जितपुर सिमराको 24, जनकपुरको 25, अनि कलैयाको त 27 छँदैछ नि। ल अब ल क्षेत्रफल र जनसङ्ख्या आधारमा नि हेरिहाल्नुहोस्। ल यो मसी सिधै हेर्नुहोस् है त। अब यसलाई महानगरपालिकाको सुरुमा भन्छ है, महानगरपालिकाको महानगरको सुरुमा के को आधारमा भन्छु त भन्दाखेरि चाहिँ क्षेत्रफल, क्षेत्रफलको आधारमा यसलाई मैले तपाईँलाई ठुलोदेखि सानो भने है, ठुलोदेखि सानो अथवा सानोदेखि ठुलो जे जसले लेख्दा सजिलो हुन्छ। क्षेत्रफल भनेको सानोदेखि ठुलो लेख्दा सजिलो हुन्छ, सानोदेखि ठुलो। सबभन्दा सानो महानगर नेपालको कुन चाहिँ हो त? ललितपुर, 36.12 वर्ग किलोमिटर ललितपुर यो सबभन्दा सानो हो। त्यसपछि ललितपुरपछि काठमाडौँको लगभग 49 वर्ग किलोमिटर काठमाडौँ, काठमाडौँपछि विराटनगरको लगभग 77 वर्ग किलोमिटर, त्यसपछि वीरगञ्जको 132 वर्ग किलोमिटर, वीरगञ्जपछि भरतपुरको 432 वर्ग किलोमिटर। सबभन्दा ठुलो कुन त? पोखराको 464 वर्ग किलोमिटर, पोखरा सबभन्दा ठुलो। ल यो क्षेत्रफलको आधारमा है। त्यसपछि राष्ट्रिय जनगणना 2078 अनुसार के को त भन्दाखेरि चाहिँ जनसङ्ख्या, जनसङ्ख्यामा चाहिँ म तपाईँलाई ठुलोदेखि सानो लेखेँ, किन थाहा छ? काठमाडौँ सम्झिँदा सजिलो हुन्छ, ठुलो सानो।
सबैभन्दा ठुलो कुन चाहिँ हो त? जनसङ्ख्या भनेपछि दिमागमा काठमाडौँ आइहाल्नुहुन्छ, चाहे त्यो सहर होस्, चाहे त्यो जिल्ला होस्, चाहे त्यो प्रदेश होस्, जहाँ काठमाडौँ छ त्यही ठुलो हुन्छ। काठमाडौँ, काठमाडौँ पछि अर्को दोस्रो ठुलो कुन चाहिँ हो त? पोखरा। काठमाडौँ पोखरा, त्यसपछि अर्को भरतपुर, भरतपुर हैन, काठमाडौँ पोखरा भरतपुर, त्यसपछि ललितपुर, त्यसपछि वीरगञ्ज, र सबभन्दा सानो के हो त? विराटनगर। के को आधारमा त? जनसङ्ख्या। ल, जनसङ्ख्या आधारमा यो सबभन्दा सानो, सबभन्दा सानो, सबभन्दा ठुलो। ल, तुलसीपुरको कति मात्र हो? एक मात्र देखियो। तुलसी र घोराईको दुइटैको 19 है, तुलसी र घोराईको दुइटैको 19। कुन चाहिँ छुट्यो भन्नुहोस् त? हेटौँडाको 19, बुटोलको 19, तुलसीपुरको 19, घोराईको 19, धनगढीको 19, धरान इटरीको 20, नेपालगञ्ज 23, जितपुर सिमरा 24, अनि एउटा त उता कलैया उतापट्टि पल्लो छेउमा लेखेको थियो नि त सुरुमै 27 भनेर। ल, भरतपुर कि भक्तपुर भन्नुभएको छ। अहिलेसम्म कन्फ्युजन हुन्थ्यो भक्तपुर चाहिँ महानगरपालिका भनेर, भक्तपुर नगरपालिका अघि पनि लेखा होइन। नेपालमा गाउँपालिका नभएका दुईटा जिल्ला काठमाडौँ र भक्तपुर भनेर, भक्तपुरमा 4वटा नगरपालिका छन्। त्यो भक्तपुर होइन, भरतपुर हो, चितवनको यो है। हाम्रो यो सायद पक्कै पनि नयाँ जोडिनु भएको सर्वे हुनुहुन्छ। मैले हजारचोटि भन्दा भनिसकेको छु, यो भरतपुर भनेर चाहिँ यो चितवन जिल्लाको भरतपुर हो, महानगर। भक्तपुर नगरपालिका मात्रै हो, भरतपुर चितवनको चाहिँ महानगरपालिका है। ल सर सूत्र भनिदिनु न भन्नुभएको छ। सूत्र अनि पुत्र आफैले जन्माउने हो नि, सूत्र र पुत्र आफैले जन्माउने हो। ल मैले यसरी याद गरेको यो केपिबी, हाम्रो केपी ओली, केपी बा, केपी बाले चाहिँ ललितालाई बिबी बनाएर लिएर गए भनेर सम्झाएको थिएँ मैले यसलाई। केपी बाले चाहिँ ललितालाई बिबी बनाएर लिएर गए। काठमाडौँ, पोखरा, भरतपुर, मैले भक्तपुर भने मैले झनै भक्तपुर भन्थेँ, भरतपुर, ललिता भनेको ललितपुर, अब बिबी भनेको श्रीमती बनाएर लगे भनेको केपी बाले ललितालाई बिबी बनाएर लगे। वीर र बिरा के आउँछ पहिला? पहिला र आउँछ नि रा आउँछ, पहिला वीर अनि बिरा, बिबी, यसरी याद गरे। ल भयो, ल सर टाइममा भइसकेको छ भन्नुभएको छ। ल ठिक छ, ल 6 बजेर 7 मिनट भइसकेको छ है। ल ठिक छ, अब भोलि बिहान चाहिँ हाम्रो 5 बजे हुन्छ है, र भोलि बिहानको क्लास चाहिँ 5 बजेदेखि 7, 7:30सम्म जान्छ है, उस्तै पऱ्यो भने 8 बजीसम्म पनि जान सक्छ, ठिक छ। ल अब यसको उपमहानगरको क्षेत्रफल म तपाईँलाई भोलि लेखाउँला, यसको क्रम आज भ्याइएन, समय भ्याइएन। भोलि बिहान चाहिँ 5 बजे कन्फ्युजन आउनुहोस्, 5 बजेदेखि 7:30सम्म हाम्रो क्लास जान्छ है त भोलि, ठिक छ। ल अनि आइतबारबाट हामी बेलुका क्वेसन एन्सर छलफल गर्छौँ आइतबारबाट है। ल एजुकेसन क्लास पनि छ भोलि, भोलि बिहान एजुकेसन पनि क्लास छ तपाईँहरूको, ठिक छ। यस्तो गर्ने, एजुकेसनको पनि क्लास लिने, शनिबारको दिन हो, दिउँसो यसलाई रेकर्डेड भिडियो तपाईँले दिउँसो हेर्दा पनि हुन्छ नि त। अनि तपाईँलाई त्यस्तो आपत्ति छ भने फेरि 4:30देखि 6 बजे गरौँ है। फेरि एजुकेसनको क्लास भोलि हुन्न अरे, एजुकेसन क्लास भोलि हुन्न अरे है। एससीको क्लास मेरो क्लास छुट्यो भन्नुभएको छ, दिउँसो हेर्नुहोस् न है, किनभने अब सबैलाई समग्रतामा हेर्नु पऱ्यो नि त। भोलि हामीले 2-3 घन्टा पढ्यो भने के हुन्छ, धेरै अगाडि जान्छ नि त, मजाले पढ्न पाइन्छ है। ल आजलाई चाहिँ तपाईँको दिन शुभ रहोस्। नमस्कार, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तन्दुरुस्त रहनुहोस्, तर फेरि पढ्न चाहिँ छोड्दै नछोड्नुहोस् है त। ल नमस्कार। स्याटरडे भोलि छुट्टी सर एजुकेसनको है त।